Sponsored by
Jagdamba premium चक्की आटा।
Godrej Refrigerator. मेरो घर गोर्खा इको प्यानलको भर।
आदरणीय दर्शकहरू, कार्यक्रम आउटलुकमा स्वागत छ। यस कार्यक्रममा आज हामीले गएको संसदीय निर्वाचनमा र प्रदेशको निर्वाचनमा प्रमुख राजनीतिक दलहरूले चुनावको घोषणापत्रमा र खास गरिकन यसपटकको चुनावमा देशलाई कसरी आर्थिक समृद्धिको बाटोमा लैजाने भन्ने बारेमा सबभन्दा बढी चर्चा गरे र घोषणापत्रहरूमा समेत पनि प्रमुख राजनीतिक दलहरूले देशलाई आर्थिक समृद्धिको बाटोमा लैजान के के गर्न सकिन्छ भन्ने एकदम आकर्षक लाग्नेदेखि पपुलर भनिएका वा कार्यान्वयन नै हुन नसक्ने जस्ता एकदम तिलस्मी खालले चकमा दिने नारा भनिएका जस्ता कुराहरू पनि घोषणापत्रहरूमा समावेश भए। र गएको 10 वर्षदेखि नेपाल सङ्क्रमणकालमा छ भनेका कारणले आर्थिक गतिविधि ठप्प जस्तो भएको, विकास निर्माणका कामहरूमा प्रगतिको ठाउँमा अवनति मात्र होइन विकृति र विसङ्गतिको निकै ठुलो जालो फैलिएको र आर्थिक परिसूचकहरू त्यति सकारात्मक नभएको र निराशाजनक अवस्थामा पुगेको बेलामा संसदीय निर्वाचन सम्पन्न भयो। वामपन्थी गठबन्धनले झन्डै 2/3 नजिकको बहुमत प्राप्त गरेको छ र अब धेरै चाँडो वामपन्थी गठबन्धनको सरकार बन्दैछ र खास गरिकन त्यही वामपन्थी गठबन्धनको साझा घोषणापत्र निर्माणको बेलादेखि र त्योभन्दा पहिला केही सार्वजनिक महत्त्वका आर्थिक क्रियाकलाप र विकास निर्माणका क्रियाकलाप गर्न सकिने नेतृत्वदायी ठाउँमा बस्दाखेरि निकै आशा लाग्दा थोरै उदाहरणहरूमध्ये उदाहरणीय काम गर्न सफल भएका एकजना व्यक्तित्व र खास गरिकन साझा वामपन्थीहरूको साझा घोषणापत्रमा देशलाई आर्थिक समृद्धिको बाटोमा लैजान यस खालका आर्थिक योजनाहरू बनाउनु आवश्यक छ, ती आवधिक रूपमा र दीर्घकालीन रूपमा समेत पनि यी कामहरू गर्न सकिन्छ भन्ने कुरा वामपन्थी घोषणापत्रमा परेका छन् र त्यसमा निकै ठुलो योगदान गर्नुभएका र नेपालको एउटा स्थापित अर्थशास्त्रीका रूपमा परिचित राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष तथा पूर्व गभर्नर डाक्टर युवराज खतिवडासँग आज मैले कुरा गर्दैछु। डाक्टर साहब, यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
मैले अगाडि भूमिकामा भने जस्तो पहिला हामीले सानो समीक्षा जस्तो गएको 10-12 वर्षमा जुन शान्ति प्रक्रिया सुरु भइसकेपछि शान्ति प्रक्रियाका नाममा वा राजनीतिक स्थायित्व नभएका नाममा, संविधान नबनेका नाममा जे जस्ता आर्थिक विकृति र विसङ्गतिहरू देखिए नि, ती त्यो राजनीतिक सङ्क्रमणकालकै कारणले मात्र ती देखिएका हुन् वा त्यो बहानामा त्यसलाई पन्छाउन मिल्ने घटना थिए त्यस्ता खालका क्रियाकलापहरू?
हेर्नुहोस्, पहिलो कुरा त के हो भने कानुनी हामीलाई समस्याहरू त्यो बिचमा थिए। मुलुकको संविधानले केही कुराहरूमा कस्तो मार्ग प्रशस्त गर्छ भन्नेमा आर्थिक क्षेत्र अलि अन्यलमा थियो। निजी सम्पत्तिको विषय के हुन्छ, उद्योग व्यवसाय गर्ने कुरा के हुन्छ, अन्तर्राष्ट्रिय आर्थिक सम्बन्ध, लगानीका सम्बन्धहरू कसरी विकसित हुन्छन् र संविधानले मूलत कुन कोर्स लिन्छ भन्ने कुराले अलिकति अन्यलको अवस्था चाहिँ निजी क्षेत्र, लगानीकर्ता सबैलाई थियो। सरकारभित्र रहनेहरूले सङ्क्रमणकालमा मन्त्रीमण्डल छिटो छिटो फेरिँदा कुनै पनि सचिवले एक वर्ष पनि आफ्नो कार्यालयमा, आफ्नो मन्त्रालयमा काम गर्न पाउने अवस्था रहेन। कुन दिन सरुवा हुने हो, त्यसकारण मैले कुनै जटिल, कुनै जोखिमपूर्ण निर्णय म गर्दिनँ भन्ने दोस्रो रह्यो। तेस्रो, कतिपय नियामक निकायहरू आफै त्रसित गर्ने खालले उदय भए, त्यो तपाईँलाई भनिरहनु परेन, जसले गर्दा पनि हाम्रो विकासका कामहरू अवरुद्ध भए। चौथो चाहिँ संविधानको क्रममा, निर्माणको क्रममा सङ्क्रमणकालमा अलिकति आन्दोलनहरू, अस्थिरताहरू, सडकै पनि डिस्टर्ब हुने, कल कारखानाहरू डिस्टर्ब हुने केही कारणहरूले गर्दाखेरि हाम्रा विकासका कामहरू अलिकति पछि परे र समग्रमा भन्नुपर्दा चाहिँ राजनीतिक स्थिरताको खोजीमा मुलुकले पर्खिरह्यो। तर यति भनिरहँदा पनि एउटा कुरा चाहिँ मैले के जोड्छु भने हामीले आर्थिक स्थिरता चाहिँ गुमाएनौँ। त्यो पिरियडमा पनि आधारभूत आर्थिक वृद्धि गर्न सकेनौँ, विकास भएन, तर हाम्रा परिसूचकहरू ध्वस्त हुने गरी बिगारेनौँ। हाम्रा फन्डामेन्टल भन्छ अङ्ग्रेजीमा, आधारभूत हाम्रा खम्बाहरू अर्थतन्त्रका ठिक ठाउँमै रहे, त्यसलाई अघि बढाउन नसकिएको मात्रै हो। त्यो जग अहिले पनि हामीसँग बलियो छ, अबका दिनमा त्यसले काम गर्छ।
ए भन्दा जुन यहाँले राष्ट्रिय योजना आयोगको उपाध्यक्ष भएर एउटा विकास सरकारले विकास निर्माणको नेतृत्व गर्ने ठाउँमा काम गरेको र पछिल्लो पटक मोनिटरी रेगुलेसन गर्ने बढी राष्ट्र ब्याङ्कको गभर्नर हुँदाखेरि जे काम गर्नुभयो नि, त्यसका आधारमा अनुभवका कुरा त धेरै भन्न सक्नुहोला, तर त्यति बेलै कोसिस गरिएको र रोकिएका आयोजन योजना त्यस्ता केही छन् भन्ने लाग्छ यहाँलाई?
होइन, हामीले त्यस्तो बेलामा पनि गरेका केही राम्रा काम पहिले म उदाहरण दिउँ। हामी अन्तर्राष्ट्रिय वित्तीय कारोबारको सन्दर्भमा हामी कालो सूचीमा पर्न लागेका थियौँ नि, होइन?
जुन खास गरी यो
हामी AML/CFT भन्छौँ, हामी सम्पत्ति शुद्धिकरणमा हामीले काम नगरेको, त्यसलाई निवारण गर्ने काम नगरेको भएर हामी कालो सूचीमा पर्न लागेका थियौँ नि। हामीले कानुन निर्माण गऱ्यौँ, अन्तर्राष्ट्रिय समुदायलाई हामीले विश्वासमा लियौँ। अब हामी संवैधानिक सङ्क्रमणबाट स्थिरतामा जाँदैछौँ, यी सबै कुराहरू हामी कार्यान्वयन गर्छौँ भनेर हामीले सन् 2018सम्म त टाइम बाई गऱ्यौँ नि। अब अहिले जोखिम छ, बेग्लै कुरो हो, तर एउटा ठुलो कालो सूचीमा परेर अन्तर्राष्ट्रिय आर्थिक सम्बन्धै हुन नसक्ने स्थितिबाट त हामी बच्यौँ नि, त्यो एउटा राम्रो काम भयो। दोस्रो कुरो, वित्तीय सङ्कट विश्वव्यापी रूपमा भएको फलआउट हामी कहाँ हुँदै थियो, सन् 2007-8 को असर हामी कहाँ पर्दै थियो। त्यो असरलाई हामीले अलि जटिल ढङ्गको समस्या आउनेवालै थियो, तर त्यसलाई हामीले विभिन्न प्रकारले ह्यान्डल गऱ्यौँ र त्यसले चाहिँ स्थिरतातर्फ लग्यो। घर जग्गाको व्यवसाय, सेयर बजारको व्यवसाय, अदृश्य आर्थिक कारोबारहरू जसले गर्दा अर्थतन्त्र चाहिँ सम्हालि नसक्नुहुन्छ कि भन्ने डर थियो, त्यो त हामीले रोक्यौँ नि। अब के चाहिँ भएन त भनेर तपाईँको प्रश्नलाई मैले कसरी एड्रेस गर्नुपर्छ भने हामीले केही ठुला आयोजनाहरू चाहिँ धेरै दशकौँदेखि परिकल्पना गरेका हौँ नि, विद्युतका आयोजनाहरू, सडकका आयोजनाहरू, एयरपोर्ट हवाई अड्डाका आयोजनाहरू, ती हामीले अघि बढाउन सकेनौँ। त्यसमा हामी विवादमै रमलियौँ। त्यसो हुनाले स्थिर सरकार नभएको कारणले फास्ट्र्याकको कुरो हामीले 7-8 वर्षदेखि गरिराखेका छौँ। केही ठुला विद्युत आयोजनाको कुरा, केही आयोजनाहरू विद्युत आयोजनाहरू हाम्रो कारणले, केही हाम्रो छिमेकीहरूसँगको सम्बन्धमा हामीले पुनर्परिभाषित गर्न नसक्दा, जस्तो चाहिँ पञ्चेश्वर आयोजना भनौँ अथवा अहिले पछिल्लो चरणसम्म पनि बुढी गण्डकी नै पनि एउटा विवादमा छ, अरू केही अनि पश्चिम सेती लगायतका आयोजनाहरू, कर्णाली र अरुण तेस्रो आयोजनाहरूको पनि अब अहिले प्रगति खासै भएको छैन।
बुढी गण्डकी, अपर कर्णाली
हामीले 10 वर्ष अगाडि सुरु गर्नुपर्ने आयोजनाहरू, फास्ट ट्र्याकको पनि कुरा त्यही हो। यस्तो आयोजनाहरू, रेलवे प्रोजेक्टहरू, खास गरी रक्सौलबाट अमलेखगञ्जसम्म ग्यास पाइपलाइन ल्याउने, पेट्रोलियमको पाइप लाइन ल्याउने कुरा, यो चाहिँ 2059-60 सालदेखि हामीले सुरु गरेको, अब 15 वर्ष हुन लागिसक्यो।
15 वर्ष होला।
यस्ता आयोजनाहरू चाहिँ हाम्रो छायामा परे र केही आयोजनाहरू जो अलिकति नयाँ प्रविधिले लिने, टनल टेक्नोलोजीमा आधारित केही व्यवसाय, केही चाहिँ निर्माणहरू हामीले गर्न खोजेका थियौँ। अब अहिले 8 वर्ष भयो नागढुङ्गाबाट नौबिसे छिर्ने टनेल हामी गर्न सकेका छैनौँ। अब 2-3 वर्षै भइसक्यो हामी गुर्जु भन्ज्याङबाट उता क्रस नुवाकोट जाने टनेलहरू होइन, बल्ल बल्ल हामीले अहिले चाहिँ भेरी बाबाई डाइभर्सनमा टनेल प्रविधि ल्याउन अहिले बल्ल सम्भव भएको छ। तामाकोशी आयोजना सुरुमा द्वन्द्वको कारणले, पछि भूकम्पको कारणले पछि पर्यो होइन। यस्तो धेरै आयोजनाहरू चाहिँ कुनै न कुनै रूपमा राजनीतिक अस्थिरताको शिकार भएकै हुन्, त्यसरी बुझ्नुपर्छ।
न डाक्टर साहब अझै पनि एकदम होपफुल्ली के बताउँदै हुनुहुन्छ भने जे हामी कहाँ देखियो भएन, बिग्रियो, ध्वस्त भयो, सबै गऱ्यो भन्दाखेरि पनि आधारभूत संरचना भनौँ न, फाइनेन्सियल आधार स्तम्भहरू डामाडोलको अवस्थामा छैन, जम्मा जम्मी टेकअप लिन सकेका थिएन र एउटा पोलिटिकल स्टाबिलिटी प्राप्त गरेपछि गर्न सकिन्छ भन्ने थियो।
हो।
आज ठ्याक्कै त्यही जङ्क्चरमा छौँ, त्यसमा म ठ्याक्कै जानेछु।
हो
त्योभन्दा पहिला डाक्टर साहबले अगाडि कुरा निकाल्नुभयो कि जुन यो सम्पत्ति शुद्धिकरण सम्बन्धी नेपाल जुन कालो सूचीमा पर्ने भन्ने र यहाँ नै चाहिँ राष्ट्र ब्याङ्कको गभर्नर भएको बेलामा केही अपारदर्शी, अवैध र कानुनको जे जे कानुनको स्वीकृति लिनुपर्छ भनेको थियो त्यस्तो नगरिकन केही बाहिरबाट पैसा यहाँ ऋणको रूपमा ल्याउने, फेरि ऋण फिर्ता गर्ने नाममा फेरि पनि पैसा लैजाने र अर्को हिसाबले भन्यो भने त्यति बेला पानामा पेपर्स जस्तो अरू अनेक चिजहरू जे बाहिर आउँदै थिए, जुन ब्ल्याक मनीलाई व्हाइट मनी गरेर व्हाइट बनाउनका लागि जे प्रपञ्च रचिन्छ त्यस्तो खालको क्रियाकलापहरू यहाँ राष्ट्र ब्याङ्क गभर्नर भएको बेलामा सुरु भएको थियो, त्यसलाई रोकियो। फेरि आज ठ्याक्कै यही अहिले हामीले चर्चा गरेका बेला फेरि यो बल्झिराखेको छ। यसको नेक्सस यहाँले के देख्नुहुन्छ?
होइन, त्यो चाहिँ पुरानै रोग अहिले फेरि त्यो बल्झेको मात्रै हो, नयाँ रोग होइन। अन्तरिम कालको फाइदा लिएर केही हाम्रा आर्थिक क्रियाकलापहरू अपारदर्शी भए अनि त्यसलाई पारदर्शी तुल्याउन मनी लन्ड्रिङ भनेकै त्यही हो, शुद्धिकरण गर्ने अभियान चल्यो र हामी सम्पत्ति शुद्धिकरणमा हामी विश्वव्यापी रूपमा हामी त्यसको अङ्ग भइसकेपछि हामीले कतिपय यस्ता शङ्कास्पद कारोबारहरूलाई हामीले धेरै निगरानीमा राख्नुपर्ने भएकोले राष्ट्र ब्याङ्कले त्यो गर्ने क्रममा केही व्यावसायिक घरानाहरू पनि त्यस्तो विवादमा परे।
मनी लन्ड्रिङ हो।
त्यो एउटा ठाउँमा छ। त्योभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के थियो भने हामीले जानेर नजानेर अन्तरिम कालमा केही गल्ती गरेछौँ। जस्तो घर जग्गा व्यवसायमा विदेशी लगानीलाई हामीले प्रवेश दिएका रहेछौँ, त्यो 62 63 64को बिचमा, 64को 65को बिचमा।
62 64 बिचमा।
अनि मैले नै म औद्योगिक प्रवर्धन बोर्डमा राष्ट्र ब्याङ्कको तर्फबाट जाँदाखेरि यो गलत भयो भनेर हामीले त्यसलाई रोक्यौँ। घर जग्गा व्यवसाय र सेयर बजार यस्तो हो जहाँ अत्यन्त धेरै मुनाफाखोरी प्रवृत्तिले काम गर्छ र नाफा हुने बित्तिकै त्यो बेचिदिन्छ र त्यो पुँजी पलायन हुन्छ अनि यहाँ मान्छेहरू आम रूपमा डुब्छन्। त्यसो भएकोले त्यसलाई हामीले विदेशीको लगानी अहिले पनि खोलेका छैनौँ।
त्यो पनि त्यस्तो, त्यसलाई हामीले करेक्सन गऱ्यौँ। सेयर बजारमा अलिअलि चलखेल अहिले पनि हुन्छ, त्यसलाई पनि हामीले बिस्तारै व्यवस्थित गर्नु छ। अब बाँकी के रह्यो भने नेपाललाई अन्तर्राष्ट्रिय पुँजी चाहिन्छ, तर त्यो पुँजी वैधानिक बाटोबाट आओस्, त्यो पुँजी ब्याङ्किङ प्रणालीबाट आओस्, त्यसको स्रोत खुलेर आओस् भन्ने हाम्रो चाहना हो। आज हाम्रो वर्षमा 300 अर्ब हामी लगानी गर्छौँ, बचत गर्छौँ। हामीलाई 600 अर्ब जति त हामीलाई पूर्वाधार क्षेत्रमा, अघि तपाईँले प्रश्न पृष्ठभूमिमा भन्दै हुनुहुन्थ्यो, वाम गठबन्धनको घोषणापत्रमा भनिएका पूर्वाधार आयोजनाहरू 10 वर्षमा सम्पन्न गर्ने हो भने 6 खर्बभन्दा बढी त वर्षको हामीले पूर्वाधारमा मात्रै लगानी गर्नुपर्छ।
लगानी गर्नुपर्ने छ।
भनेपछि हामीलाई बाहिरको पुँजी त चाहिन्छ, भनेपछि विदेशी पुँजीलाई प्रोत्साहन गर्नुपर्छ, सिद्धान्त त हामीले त्यो गर्ने हो। तर त्यो चाहिँ ऋणको रूपमा आएको हो भने त्यो ऋणले मुलुकमा उत्पादन वृद्धि गरेर ऋण तिर्ने क्षमता विकास गरेर अनि पैसा फिर्ता लाने हो। ऋण भनेर ल्याउने, घर जग्गामा पैसा लगानी गर्ने अथवा व्यापारमा पैसा लगानी, ट्रेडिङमा लगानी गर्ने, अनि त्यसपछि चाहिँ फर्काउने बेलामा ऋणको भुक्तानी पाऊँ भनेर विदेशी विनिमय ऐनलाई लिएर सामा ब्याजसहित लिने, एउटा त्यो।
ट्रेडिङमा वा त्यसैमा अनि सामा ब्याजसहित।
दोस्रो चाहिँ दुनियाँमा काहीँ नभएको ब्याज दरमा विदेशबाट पैसा ल्याउने, यो अर्को कम्पनी, कुनै एउटा कम्पनीको मैले कुरा गर्दैछु। जुन बेला अन्तर्राष्ट्रिय बजारमा कर्जाको ब्याज दर 2 देखि 3% पनि थिएन, त्यो बेला हामीले झन्डै 13% ब्याज दरमा आफ्नै प्यारेन्ट कम्पनीबाट ऋण लियौँ र 13% ब्याज भुक्तानी गरिरह्यौँ। त्यो त अदृश्य ढङ्गले पैसा पलायन गरेको भयो नि, अनि मैले त्यसलाई रोकिदिएँ।
हो
त्यो अर्को एउटा स्थापित कम्पनीको हकमा त्यस्तो भएको। अनि हामीले के भन्यौँ भने अन्तर्राष्ट्रिय ब्याज दर र त्यसमा मुलुकको जोखिमको चाहिँ कति भार हुन्छ त्यो थपेर मात्रै त्यतिमा मात्रै ऋण लिन पाइन्छ भनेर औसतमा 5-6% भन्दा बढी ब्याजमा ऋण लिन नपाउने व्यवस्था गरिएको कारणले हामी धेरै ऋणमा डुबेका छैनौँ क्या, विदेशी ऋणमा निजी क्षेत्रमा।
हो
अब सरकारी क्षेत्रमा त हामीले विकासको काम धेरै गर्न नसकेको कारणले, ऋण परिचालन गर्न नसकेको कारणले हाम्रो ऋणको मात्रा चाहिँ घटेको छ। त्यसलाई अब के भन्ने, एक प्रकारले सुखद भन्ने हो भने अब काम गर्नलाई हामीलाई अघि मैले भनेको आधार स्तम्भको रूपमा हामीसँग ठुलो अहिले ठाउँ खाली छ।
पोजिटिभ भन्ने हो, जुन पैसा चाहिन्छ।
हामी चाहिँ हाम्रो कुल ऋण हाम्रो चाहिँ कुल राष्ट्रिय उत्पादनको 25% पनि छैन। हामीलाई सामान्यतः 60, 70, 80% सम्म हामी धान्न सक्छौँ त्यो ऋण, भनेपछि हामीसँग स्पेस भयो। तर हिजो चाहिँ के हो भने त्यो सहायता हामीले परिचालन गर्न नसक्दाखेरि त्यसको असर हाम्रो विभिन्न ठाउँमा पनि पर्यो। अब त्यो असर चाहिँ अहिले पूर्वाधारमा देखिएको कमी कमजोरीमा प्रतिबिम्बित भइरहेको छ। त्यो सबै अर्थ गर्दाखेरि विदेशी मुद्रा सञ्चित अलिकति राम्रो भएको छ, त्यो पनि हिजो विकासको काम गर्न नसकेर आज हामीलाई ठुल्ठुलो काम गर्नलाई विदेशी मुद्रा हामीसँग छैन भन्नु पर्दैन। एक वर्षभन्दा बढीको आयात धान्न सक्ने विदेशी मुद्रा अहिले हामीसँग छ नि। त्यसो हुनाले हिजो भएका कमजोरीको जगमा आज हामीले छिटो र द्रुत विकास गर्न सक्ने आधार बनेको छ। यो अवसर हामीलाई प्राप्त छ भन्ने सन्दर्भमा मैले यो कुरा गरेँ हो।
अब ठ्याक्कै आउँदाखेरि डाक्टर साहब, जुन मैले अगाडि पृष्ठभूमिमा भने कि यो वामपन्थी गठबन्धनको साझा घोषणापत्र बनाउँदाखेरि तपाईँ पनि त्यसमा संलग्न हुनुहुन्थ्यो र त्यसमा खास गरिकन तपाईँहरूको त्यो एउटा राजनीतिक स्थिरताको नारा एउटा सबभन्दा यसपटकको निर्वाचनमा बिकेको नारा र अर्को कुरा राजनीतिक स्थिरता कुन गठबन्धनले प्राप्त गर्छ र देशमा आर्थिक समृद्धिको काम के के गरिन्छ भन्ने कुराले आम मतदाता चाहिँ आकर्षित भएको देखियो। र वामपन्थी गठबन्धनको तपाईँहरूले बनाएको घोषणापत्र हेऱ्यो भने त्यसलाई निकै महत्त्वाकांक्षी भन्न मिल्छ। यस कारणले कि विगतमा पनि यस्ता भनियो, कार्यान्वयन भएनन् र चुनावको बेलामा भन्ने, पछि देखाइदिने 9 महिना 10 महिना र सम्भवतः अब बन्ने सरकारलाई अब यो हाम्रो छोटो सरकार हो, बहुमत नभएको सरकार हो, कोएलिसन सरकार हो भन्ने सुविधा नहोला।
हो, भन्न पाइएन। हो,
त्यो एउटा कम्फर्टेबल आफ्नो सुदृढ मेजोरिटीमा सरकार बन्दै गरेको हुनाले र त्यसलाई ठ्याक्कै कार्यान्वयनको तहमा आउँदा पनि यहाँहरू जस्ता एक्सपर्टहरूको सम्भवतः आशा गरौँ कि त्यो कार्यान्वयन गर्ने ठाउँमा नै तपाईँ नै पनि हुनुहोला। त्यसो हुँदाखेरि जुन तपाईँहरूले भन्नुभएको छ नि 5 वर्षभित्र यो गर्न सकिने, 10 वर्षभित्र यो गर्न सकिने र खास गरिकन अगाडि यहाँले सङ्केत गरे जस्तो इन्फ्रास्ट्रक्चरकोमा भन्यो भने पूर्व पश्चिम रेलमार्ग र यता उत्तरतिरको भन्यो भने केरुङ काठमाडौँ पोखरा लुम्बिनी रेलमार्ग र फास्ट ट्र्याकको कुरा आफ्नो ठाउँमा छँदैछ।
उत्तर दक्षिण।
त्यसबाहेक स्मार्ट सिटीहरू बनाउने कुरा र नयाँ सहरहरू बसाल्ने कुरा जे तपाईँले त्यहाँ घोषणापत्रमा राख्नु भएको छ नि, अब त रियल ग्राउन्डमा आइसक्नुभयो। हिजो चुनावलाई टार्गेट गरिएको थियो होला, यद्यपि कार्यान्वयन त हुन्छ नै भन्ने थियो होला। आज यसको त्यसलाई तपाईँको अहिले दिमागमा वा तपाईँको जसलाई सघाउनु भयो उहाँ साथीहरूसँग कुरा गर्दाखेरि के गर्दै हुनुहुन्छ?
मैले एक वाक्यमा पृष्ठभूमिमा जाउँ, हामी महत्त्वाकांक्षी किन हुनु पर्यो भनेर। संविधान त हामी महत्त्वाकांक्षी हुनुपर्ने एउटा अवस्था आइलाग्यो। मौलिक अधिकारहरू नागरिकका सम्मान गर्नुपर्ने र त्यो छिटो डेलिभर गर्नुपर्ने, खाद्य सुरक्षाका कुरा, कामका सुरक्षाका कुरा, स्वास्थ्य सुरक्षाका कुराहरू, शिक्षा आधारभूत र माध्यमिक शिक्षामा सबैको पहुँच होस् भन्ने कुराहरू, खानेपानी लगायतका कुराहरू।
रोजगारीको कुरामा
त्यो पुरा गर्नलाई हामीलाई धेरै लामो समय पर्खाउन जनतालाई सक्दैनौँ, त्यसले एउटा महत्त्वाकांक्षा दियो। दोस्रो, संविधान निर्माण भइसकेपछि समृद्धिको मार्ग, समृद्धिको मार्ग, अब हाम्रो चाहिँ एजेन्डै समृद्धि भएर जनताको अपेक्षा पनि हामीले बढायौँ। दुईवटा कुरा। तेस्रो कुरा के हो भने राजनीतिक पार्टीहरूले पनि के सोच्नु भने अब स्थिर सरकार हामी दिन्छौँ, हामीले चाहिँ साँच्चै चाह्यो भने यति गर्न सक्छौँ भनेर आँट पनि गर्नुभयो। त्यसो कारणले घोषणापत्रहरू केही महत्त्वाकांक्षी भएका छन्। अब चौथो कुरो चाहिँ प्रतिस्पर्धी राजनीति पनि हो, त्यहाँ अलि आकर्षक नारा पनि चाहिन्छ। अब कार्यान्वयनको कुरा गर्दाखेरि हिजो हामीले भनेका कुरा किन कार्यान्वयन भएनन्?
अब कारण
एउटा कारण राजनीतिक अस्थिरतालाई दिन्छौँ, त्यो त अब त्यो बहाना बनाउन पाइएन।
अब नहुने भयो।
अब चाहिँ हामी दोस्रो, तेस्रो, चौथो, पाँचौँ के केलाई हिजो हामीले समस्या देखाएको थियौँ। एउटा कुरो चाहिँ चेन अफ कमान्ड, सरकारभित्र प्रधानमन्त्रीको तहमा भएका निर्णयहरू, चाहे त्यो क्याबिनेटमा भएका निर्णय हुन्, चाहे त्यो लगानी बोर्डमा भएका निर्णय हुन्
या कुनै समितिको चेयर गरेर भएका हुन्,
या योजना आयोगको राष्ट्रिय समस्या समाधान समितिमा बसेर प्रधानमन्त्रीले दिएका निर्देशनहरू, प्रधानमन्त्रीका निर्देशन कार्यान्वयन नहुने हिजोको अवस्था अब अन्त्य हुनुपर्छ। अब त्यो हुन्छ, किनभने हिजो सरकार नै गठबन्धनका विभिन्न पार्टीको गठबन्धनको हुन्थ्यो, लुज कोलिसन हुन्थ्यो, प्रधानमन्त्रीको कमान्ड नै कमजोर हुन्थ्यो, कोलिसन छोडिदियो भने फेरि भोलि जानुपर्छ भन्ने। आज त्यो स्थिति रहँदैन, अहिले गठबन्धन छ, भोलि एकता गर्नुहोला।
एकता मात्रै छ।
त्यसले गर्दाखेरि एउटा प्रधानमन्त्री यो प्रणालीलाई बलियो बनाउँछ अहिलेको अवस्थाले। दोस्रो कुरा के कारणले हामीलाई अवरोध भयो विकास निर्माणमा भन्दाखेरि मन्त्रीहरू गठबन्धन जोगाउन, संविधान निर्माण गर्न अथवा राजनीतिक रूपमा सन्तुलन मिलाउनलाई बिहानदेखि बेलुकासम्म दौडादौड हुनुहुन्थ्यो विकास मन्त्रालयको मन्त्रीहरू। मैले आफैले अनुभव गरेको कुरा। अब आज उहाँहरूले त्यहाँ दौडिनु पर्दैन, उहाँहरू ठ्याक्कै 10 to 4 या 5 नभनेर अलि एक घन्टा अगाडि आउनुहोस् भन्ने म चाहन्छु। 9 बजीदेखि 5 बजीसम्म बसेर विकासका कार्यक्रमहरूको स्वीकृति गर्ने, कार्यान्वयनको अनुगमन गर्ने, त्यसको प्रतिफलको अनुगमन गर्ने काम मन्त्रीज्यूहरूले गर्नुभयो भने मन्त्रीको टेबलमा 7 दिन, 10 दिन, 15 दिनसम्म फाइल अड्केको मैले देखेको छु बिना कारण। त्यो अब हुँदैन, त्यो हुनु हुँदैन। अब त्यसपछि कार्यान्वयनको तहमा गइसकेपछि कर्मचारीलाई पनि हिजोको जस्तो सुविधा छैन। यो मन्त्री कति दिनका हुन् र भोलि त मेरो अनुकूलको सरकार बन्ला भनेर कर्मचारी वृत्तमा असहयोग गर्नको लागि अब सुविधा छैन। सहयोग गर्ने फेरि राजनीतिक रूपमा सरकार पनि आग्रहपूर्ण हुनु हुँदैन। काम गर्ने कर्मचारीलाई जिम्मेवारी दिने, उनीहरूले जिम्मेवारी निर्वाह गर्ने र त्यो हिजोको जस्तो पर्ख हेर ढिलाइ गर्ने अनिर्णयको चाहिँ बन्दी बनिरहने अवस्था त्यो सृजना हुनु भएन। चौथो कुरो स्थानीय तहमा हिजो जनप्रतिनिधि थिएनन्, काहीँ गिटी बालुवाको समस्या, काहीँ स्थानीय अवरोध, काहीँ के को स्थानीय अवरोधको अब वातावरण रहँदैन, किनभने सबै तहमा जनप्रतिनिधि छन्।
त्यो अनेक
त्यसले गर्दा विकासको कुरामा, विकास निर्माणको कुरामा अवरोधहरू राजनीतिक तहबाटै सुल्टाउन सकिन्छ। र अर्को सबैभन्दा महत्त्वपूर्ण चाहिँ कुरो के हो भने राजनीतिक स्थिरता भयो भनिसकेपछि हाम्रो निजी क्षेत्र पनि अलिक उत्साही भएको छ। अहिले विदेशी लगानीकर्ता पनि अलिकति उत्साहित भएका छन्। मानिसहरूले 10वटा कुरा गर्छन्, अब यो वामपन्थी सरकार आयो वैदेशिक सहायता हुँदैन कि, त्यो पनि होइन। वैदेशिक सहायता वामपन्थीहरूको सरकारले धेरै लिएर धेरै विकास गरेका छन्, होइन, धेरै विकास गरेका छन्।
सबभन्दा बढी हो।
विदेशी लगानी पनि तिनै मुलुकमा बढी आएको छ, किनभने त्यहाँ निर्णय छिटो हुन्छ, त्यहाँको निर्णयमा हामीलाई काम गर्न सजिलो हुन्छ भनेर उनीहरू आउने गर्छन्। त्यसो हुनाले यी सबै कुराले यी हाम्रा घोषणापत्रका जति पनि प्रतिबद्धता छन् कार्यान्वयन गर्न त्यति कठिन हुँदैन। अब एउटै दुईवटा कुरा मैले तपाईँलाई भन्नुपर्छ। स्रोतको कुरा, कार्यान्वयनको पाटो त मैले भने, स्रोत कसरी जुटाउने भन्ने अघि मैले सङ्केत पनि गरेँ, हाम्रो पैसाले पुग्दैन है भनेर।
हो
हामीले यो भ्रम पाल्नु हुँदैन। जतिचोटि हाम्रो पैसा गने पनि हाम्रो पैसा त्यति नै हो क्या।
हो,
हामी 100 रुपियाँ आम्दानी गर्दा आजको दिनमा 88 रुपियाँ उपभोग गर्छौँ, 12 रुपियाँ बचत गर्छौँ।
बचत गर्छौँ।
हामीलाई लगानी गर्नुपर्छ कमसेकम 40 रुपियाँ अहिले। यदि दिगो विकास लक्ष्यको मैले चाहिँ लागत अनुमान गर्दाखेरि 15 वर्षको गर्दाखेरि हाम्रो चाहिँ आम्दानीको 50% लगानी गर्नुपर्ने हुन्छ औसतमा। अहिले हामीले बजेट भनेर आम्दानीको 40% खर्च गर्ने भनेका छौँ। 40देखि 50% खर्च गर्नु भने 100 रुपियाँमा 40देखि 50 रुपियाँ खर्च गर्नु हो। त्यो पैसा हामीले विदेशी लगानी पनि परिचालन गर्नुपर्छ, निजी सार्वजनिक दुइटै ठाउँबाट। अनि हाम्रो बचतलाई पनि बढी व्यवस्थित गर्नुपर्छ, कर प्रणालीलाई पनि चुस्त बनाउनुपर्छ। त्यसरी साधन स्रोत सङ्कलन गर्ने हामीसँग ठाउँ छ, आन्तरिक रूपमा पनि छ, बाह्य रूपमा पनि छ, त्यो परिचालन गर्न सक्नु पर्यो। अब दोस्रो कुरा चाहिँ कानुन निर्माणको विषय छ। कतिपय कानुनहरूले हामीलाई अहिले छिटो काम गर्न दिएको छैन, हातखुट्टा बाँधिएको छ। लगानी बोर्डमा भएका निर्णयहरू वन मन्त्रालयले रोकिदिन्छ, वन ऐन अनुकूल भएन भनेर। अनि मालपोत भूमि सुधार मन्त्रालय रोकिन्छ, जग्गा प्राप्ति ऐनले चाहिँ अप्ठ्यारो पार्यो भनेर।
जग्गा प्राप्ति ऐन सम्बन्धी
अनि त्यसपछि अब अहिले त्यो कानुन स्थानीय तहमा बनिसकेको छैन। हिजो चाहिँ जिल्ला विकासको चाहिँ ऐनले रोकिदिन्थ्यो स्थानीय चाहिँ निर्माण सामग्रीको उत्खननको विषयलाई लिएर, माटो गिटी बालुवा उठाउन नपाउने। अहिले लुम्बिनीमा हाम्रो चाहिँ गौतम बुद्ध विमानस्थलको काम ढिलो भएको त्यस्तो कारणले पनि हो।
भैरव।
अब हामीले सोच्ने चाहिँ के हो भने केही मुलुकलाई एकदमै रूपान्तरणै गर्ने ठुला राष्ट्रिय गौरवको भनेर हामीले जसलाई मन लाग्यो त्यस्ता अहिलेका जस्ता चाहिँ होइनन्। निश्चित रकमभन्दा बढीका रणनीतिक महत्त्वका ठुल्ठुला आयोजनाहरू, मानिलिउँ न 5-10 अर्बभन्दा ठुला आयोजनाहरू चाहिँ हामीले विशेष कानुन बनाएर कार्यान्वयन गर्नुपर्ने मैले देखाएको छु। त्यो कानुन बनेर त्यस अनुसारको क्याबिनेटले निर्णय गरेपछि त्यो सोझै कार्यान्वयनमा जान्छ, त्यहाँ कुनै मन्त्रालयले मलाहिजा गर्ने त्यो चाहिँ मिलेन भन्ने स्थिति रहँदैन। त्यो पनि क्याबिनेटले पनि कानुन सम्मतै निर्णय गर्नुपर्ने हुनाले त्यस्तो एउटा कानुन बनाउनुपर्छ जसले अरू कानुनहरूलाई नल एन्ड भोइड गरिदियोस्। त्यो पाटोमा जानुपर्नेछ। सार्वजनिक खरिद ऐनका अवरोधहरू अथवा वातावरण ऐनका अवरोधहरू त्यसले हटाउनुपर्छ। क्याबिनेटले न्यायिक विवेकपूर्ण ढङ्गले निर्णय गर्नुपर्छ। त्यहाँ मलाहिजा कहिलेकाहीँ भौगोलिक रूपमा जियोपोलिटिक्सले पनि हामीलाई प्रभाव पार्छ, त्यो होइन। त्यसलाई छोडेर हामीले व्यावसायिक ढङ्गले निर्णय गर्ने र कार्यान्वयनमा लिएर जानुपर्छ। अब यो जियोपोलिटिक्सको सन्दर्भमा एउटा कुरो आइरहन्छ। अब कहिलेकाहीँ हाम्रा छिमेकी मुलुकहरूमा प्रतिस्पर्धा हुन्छ नि, यसमा मैले स्पष्ट दृष्टिकोण तपाईँको मिडिया मार्फत राख्न चाहन्छु। हाम्रा कुनै आयोजनामा हाम्रा छिमेकी मित्र राष्ट्रहरूको चासो छ, उहाँहरू बनाइदिन चाहनुहुन्छ भने अनुदान दिनुहोस्, 33% दिनुहोस्, सक्नुहुन्छ 50% दिनुहोस्, नभए 33% दिनुहोस्। हामी त्यो आयोजना तपाईँलाई नै बनाउन दिन्छौँ, होइन? हाम्रा धेरै छिमेकी मुलुकहरूले त्यसरी जलस्रोतको विकास गरेका छन् नि। भुटानमा के भयो त भन्दा सबै आयोजनाहरूमा 40% त अनुदान दिएको छ अनि काम गरेका छ नि त। अनि हाम्रा कुनै आयोजनाहरू हामी गरिदिन्छौँ भन्ने हो भने ऋण दिएर गरिदिन्छौँ भनेर त भएन नि। अहिलेको यो समस्या चाहिँ जहाँ भन्नुहोस् होइन, यी आयोजनाहरूमा ऋण दिन्छु अनि तिम्रो आयोजना चाहिँ म बनाउँछु तर अप्रतिस्पर्धी ढङ्गले बनाउँछु भनेर अप्रतिस्पर्धी तरिकाले ऋण लिएर ठुला आयोजनाहरू कार्यान्वयन गर्दाखेरि हामी समस्यामा पर्छौँ। फास्ट ट्र्याकमा हामी त्यसैमा परेका हो।
भएको त्यही हो।
बुढी गण्डकीमा लगभग लगभग त्यस्तै समस्या छ। त्यसो हुनाले हामीलाई 50% अनुदान दिनुहोस्, घटीमा 40% दिनुहोस्, अनि 60% हामी हाल्छौँ, अनि काम गरौँ, तपाईँको ऋणै लिउँला, हामीलाई ऋण पनि चाहिएको छ। त्यसरी हामीले जाने। तर जहाँ हामी ऋण लिएर विशुद्ध हाम्रै पुँजीबाट ऋण लिए पनि त पुँजी त हाम्रै भयो, दायित्व हाम्रो भयो, त्यस्तो आयोजनाहरू चाहिँ हामीले प्रतिस्पर्धाको आधारबाट जाने एउटा मापदण्ड हामीले यो बनाएर जानुपर्छ। अनि हामीलाई यो जियो पोलिटिक्सको दबाबबाट हामी क्राइटेरिया बनाएर बस्यौँ भने त्यहाँबाट मुक्त हुन्छौँ। यो बहुत जटिल प्रश्न छ। रेलवेको कुरा पनि त्यही हो। उत्तरबाट रेल ल्याउँदैछौँ हामी, दक्षिणबाट पनि रेल ल्याउँदैछौँ। भनेपछि एउटा कुरो के हो भने त्यो दुईवटा प्रणालीको रेलवे नहोस्, एउटै प्रणाली सिङ्क्रोनाइज होस् र हामीले रक्सौलबाट ल्याएको कुनै सामान केरुङ पुर्याउन अथवा केरुङबाट आएको सामान हामी भारतको सिमानासम्म पुर्याउनको लागि त्यो सिस्टम कम्प्याटिबल होस्, रेलवे सिस्टम, सडक सिस्टम पनि। अब अहिले त कन्टेनरमा आधारित व्यापार हुन्छ, सामानहरू त्यसरी हिँड्छन्, कन्टेनर बोक्ने वाहनहरू हिँड्न सक्ने सडकहरू। यो हुँदाखेरि एउटा दीर्घकालमा नेपाल चाहिँ भारत र चिनको छोटो व्यापारिक सम्बन्धको केन्द्र पनि बन्न सक्छ र हामी पनि त्यसको लाभ लिन सक्छौँ भन्ने हिसाबले हामीले दुइटै मुलुकसँग उत्तिकै समदूरीमा आर्थिक सम्बन्धहरूलाई विकास गर्नुपर्नेछ। यसमा हामीले अलिकति विवेक पुर्याएनौँ भने जियोपोलिटिक्सै कारणले हामीले कतिपय पूर्वाधारहरू गर्न नसक्ने अवस्थामा पुग्छौँ, त्यसमा चाहिँ विचार गर्नुपर्छ।
ठ्याक्कै डाक्टर साहबले बडा जुन यसका आधार अथवा सरकार बनिसकेपछि कतिपय कानुनी र नीतिगत रूपमा के के गर्ने भन्ने स्पष्ट रूपमा बताउनु भयो। तर अझ पिपुललाई सरकार चाहिँ यो वाम गठबन्धन जे घोषणापत्रमा आर्थिक समृद्धिको कुरा भनेको छ, यसलाई एउटा मात्रै आशा छ भने चाइनाले यिनीहरूले भनेअनुसारको सहयोग गरिदिन्छ, चाइनाले सहयोग गरिदिएपछि यहाँ केही हुन्छ भन्ने आशामा छन्, तर त्यस्तो हुनेवाला छैन भन्ने चर्चा सुनिन थालेको छ। यस विषयमा कतिको गफ हुन थालेको छ?
होइन, हेर्नुहोस्, यो आर्थिक कुटनीति विचित्रको हुन्छ। हामीलाई सामरिक महत्त्वले हेरेर कसैले सहयोग गर्यो भने हामीले विचारै गर्नुपर्छ। हामी कसैको सामरिक महत्त्वको गोटी हुन पनि त चाहँदैनौँ। हाम्रो आर्थिक समृद्धिले, हाम्रो आर्थिक विकासले छिमेकी मुलुकहरूमा पनि हित नै हुन्छ। द्वन्द्वको शिकार हुनु पर्दैन अथवा कुनै किसिमको वातावरणीय प्रदूषणको शिकार हुनु पर्दैन, किनभने सिमानामा वारिपारी हुने गरिबी, रोग, वातावरणका समस्याहरू त भूगोलको सिमानाले त रोक्दैन हेर्नुहोस्।
त्यहीँ बस्छन् भन्ने त केही जरुरी छैन।
त्यसो हुनाले हाम्रो छिमेकीहरूबाट हामीले दुवै छिमेकीबाट उत्तिकै सहयोगको अपेक्षा गर्छौँ, आशा गरेका छौँ।
त्यो किन पनि जरुरी हो भने हाम्रो कतिपय व्यापारहरू स्वाभाविक रूपमा भारततर्फ हुन्छ। तपाईँलाई एउटै उदाहरण दिन्छु, कृषिको उत्पादन। कृषिको उत्पादन हामीले कृषि उत्पादकत्व दोब्बर गर्ने भनेका छौँ घोषणापत्रमा। हरेक चिजको उत्पादकत्व दोब्बर गर्दा अनि दुधको उत्पादन पनि दोब्बर भयो, फलफुल, अन्डा, कुखुरा अथवा कृषि उत्पादन माछा सबैको भयो।
हो, माछा मासु
हामी उपभोग दोब्बर त गरिहाल्दैनौँ नि, हाम्रो आम्दानी जति पनि खानेकुराको एउटा सीमा हुन्छ, निर्यात गर्ने।
मतलब त निर्यातै गर्ने होला, त्यो त निर्यातै गर्ने होला।
अनि हाम्रो सबैभन्दा सहज बजार भनेको भारत हो। प्राथमिक वस्तुको सहज निर्यात गर्ने ठाउँ भारत हो। विद्युतको सहज हामीले 10,000 मेगावाटभन्दा बढी 10 वर्षभित्रमा 10,000 मेगावाटभन्दा बढी हामीले जलविद्युत उत्पादन गर्न सक्यौँ भने निर्यात नगरी हुँदैन। त्यो बिन्दुमा हामीलाई बजार पनि भारतै चाहिन्छ। कतिपय ठाउँमा हाम्रा चाहिँ सीमाका नदीहरू अथवा अन्य कतिपय चाहिँ तल्लो तटीय अधिकार भएका क्षेत्रको नदीको विकासमा पनि भारतसँगकै सहकार्य जरुरी छ। हो, भारतसँगको सम्बन्ध त्यस्तो। अब चीन पुँजीको हिसाबले बचत अत्यन्त धेरै बचत गर्न सक्ने मुलुक हुँदैछ चीन। प्रविधिको हिसाबले सस्तो र चाहिँ सबैले एफोर्ड गर्न सकिने पहुँचयोग्य प्रविधि दिन सक्ने मुलुक हो। अन्तर्राष्ट्रिय लगानीमा पहिलो नम्बरको लगानीकर्ता भइसकेको छ, होइन? व्यापारमा ऊ चाहिँ पहिलो नम्बरको मुलुक भएको छ। त्यो मुलुकसँग व्यापारिक र आर्थिक सम्बन्ध त हाम्रो विस्तारको लागि बढाउनु पर्यो। पर्यटनमा 50 लाख पर्यटक ल्याउने भनेका छौँ हामीले। त्यो 50 लाख पर्यटक ल्याउँदाखेरि हामीले 20 लाख पर्यटक चाहिँ चीन र भारतबाट मात्रै ल्याउन सकिन्छ अहिलेकै अवस्थामा भन्ने हाम्रो अनुमान छ। किनभने त्यहाँ अहिले 20 करोड भारतीय र चिनियाहरू अहिले नै मध्यमवर्गीय भइसकेका छन्। मध्यमवर्गीय भएर या के अरे पर्यटकीय रूपले हिँड्न सक्ने भएका छन्। मध्यमवर्गीय परिवार त अब छिटै 1 अर्ब हुँदैछ त्यहाँ, अर्को 10 वर्षमा 1 अर्ब हुन्छ। त्यो जनसङ्ख्यालाई हामीले पर्यटकीय जनसङ्ख्यालाई 20 करोडको 1% सम्म पनि ल्याउन सक्यौँ भने 20 लाख मान्छे हामी ल्याउन सक्छौँ।
20 लाख
केरुङको रेलबाट पनि हामीले चिनिया पर्यटक ल्याउने हो, रक्सौलको रेलबाट पनि हामीले काठमाडौँ चाहिँ भारतीय पर्यटक ल्याउने हो।
भारतीय पर्यटक
त्यसो हुनाले हामीले सन्तुलनको कुरा चाहिँ चाहे त्यो लगानीमा होस्, चाहे त्यो पर्यटनमा होस्, चाहे त्यो कृषिमा होस्, चाहे विद्युतमा होस्, यो सन्तुलन हामीले कायम गर्नुपर्छ। हाम्रा बजारहरू विविधीकृत छन्। भारततर्फको बजार एक प्रकारको छ, चीनतर्फको बजार एक प्रकारको छ, भारतबाट आउने सहयोग एक प्रकार हुनसक्छ। यो परिपूरक पनि छन् कतिपय अवस्थामा। जस्तो पूर्वाधारको प्रविधि भनौँ न, टनल टेक्नोलोजीमा चिनियाहरू धेरै अगाडि छन्, उनीहरू त सबै पहाड खोपेरै सडक बनाइरहेका छन्। अनि अब हामीले भारतीय प्रविधिले बनेका सडकहरूको दुर्दशा हामीले हेऱ्यौँ नि, भनेपछि त हामीलाई त्यहाँ प्रविधिमा जसको बढी कुशलता छ, विशिष्टता छ, उसलाई प्रयोग गर्ने भयौँ। त्यो हिसाबले पनि हामी परिपूरक रूपमा अनि कतिपय हाम्रा हुलाकी सडकदेखि उत्तर दक्षिणका सबै सडकहरूमा हामी भारतीय सहयोग लिइरहेकै छौँ।
जुन आज घोषणापत्र जुन कार्यान्वयन गर्ने तहमा बिन्दुमा ठ्याक्कै आएको बिन्दुमै छौँ भनौँ न अहिले, किन तयारी चल्दैछ, टाइम मात्रै 1 महिना होला, 15 दिन होला। त्यसपछि त जब वामपन्थीहरूको सरकार बनिसकेपछि त कार्यान्वयनको धेरै चाँडो यहाँले भने जस्तै अरू केही केही प्रशासनिक झमेलाहरू स्टिल आज पनि छन्, प्रदेशको कहाँ, पार्लियामेन्ट कहाँ, संसद भवन कहाँ, के का जस्ता झमेलामा पर्नु एक ठाउँमा छ। र पटक पटक वेटिङ प्राइम मिनिस्टर केपी ओलीले भन्नुभएको छ कि त्यस्ता झमेलातिर मात्र अल्झने फुर्सद छैन, सुविधा छैन हामीलाई, काम त एकैचोटि बढाउनु पर्नेछ। र अघि यहाँले सङ्केत गरे जस्तो महत्त्वपूर्ण कुरा कि सरकारको महत्त्वपूर्ण भएको मन्त्री त्यो कोअलिसन जोगाउने नाममा 10 ठाउँमा 4-8 दिनभरि हिँड्नुपर्ने र कहिलेकाहीँ 3 दिन 4 दिन पनि मन्त्रालय नजाने स्थितिको बहानाबाजी पनि समाप्त भएको छ। यो राम्रो पक्ष भयो। तर यो कार्यान्वयन गर्ने तहमा यहाँ बसिराखेको बेलामा भन्दा सुस्पष्ट रूपमा जति सरल रूपमा यहाँले भनिराख्नु भएको छ नि, तपाईँलाई कुनै भय अथवा च्यालेन्जका रूपमा भनौँ न, भय भन्दा नि च्यालेन्ज महसुस गर्नु भएको छैन कि वामपन्थीहरूको सरकार बनिसकेपछि तपाईँले लगानीका लागि जुटाउनु पर्नेछ र ठ्याक्कै भन्यो भने विदेशी लगानी नै पुँजी नै जुटाउनु पर्नेछ र त्यसका लागि तपाईँले यिनै दुईवटा देश भनिएका दुईवटा छिमेकीहरूबाटै सबभन्दा बढी ल्याउने हो। त्यसपछि त तेस्रो देशहरूको भनेको एकदम न्यून हो। त्यसकोमा अहिले तपाईँहरू दुवैतर्फ अप्रत्यक्ष रूपमा कुनै कुराकानी छलफल वा त्यस्तो के गर्न सकिन्छ भन्नेमा कुरा सुरु भएको छ।
होइन, अब यो चाहिँ कूटनैतिक सम्बन्ध भनेको चाहिँ औपचारिक सरकारमा गएपछि हुने कुरा हो। अनौपचारिक छलफलको अहिले के त्यस्तो ठुलो अर्थ रहँदैन। हामीलाई तिनवटा कुरा जरुरी छ। पुँजीको कुरा भइगयो, प्रविधि पनि चाहिएको छ।
प्रविधिको हो हो हो
मैले अलि अघि टनेल टेक्नोलोजीको कुरा गरेँ नि, टनेल टेक्नोलोजी अहिले हामी भर्खर भेरी बबाईमा अलिअलि काम सुरु गरेका छौँ, तर हामीलाई टनल टेक्नोलोजीको राम्रो मान्छेहरू पनि अहिले इन्जिनियरहरू छैन, त्यो हामीले लिनु छ। त्यस्ता इक्विपमेन्टहरू पनि हामीलाई चाहिएको छ। र हामीले अहिले 2000 किलोमिटर 10 वर्षमा रेलको गर्ने, 70,000 किलोमिटर सडक बनाउने, 4 लेन र 6 लेनको बनाउने, अनि फास्ट ट्र्याकको हामीले 5 वर्षमा काम सिद्ध्याउने, यो सब भनिरहँदाखेरि हामीलाई यति धेरै प्राविधिक सहयोग पनि चाहिन्छ नि छिमेकी र अन्तर्राष्ट्रिय स्तरमा, त्यो परिचालन गर्न सक्नुपर्नेछ हामीले, एउटा कुरो। अब अर्को चाहिँ कुरा के हो भने श्रमको कुरा छ। हाम्रा मान्छे बाहिर गइरहेछन्, यहाँ श्रम गर्ने मान्छेको अभाव छ।
यहाँ मान्छे छैन,
अब हामीले सृजना गर्ने श्रम चाहिँ बडो स्थानीय तहमा श्रमै जस्तो निर्माणको श्रमिक, कोही अर्धसिप अर्धदक्ष, कोही अदक्ष, दक्ष कम र अर्धदक्ष र अदक्ष चाहिँ कम हुन्छन्।
दक्ष अर्धदक्ष।
त्यस्तो श्रम शक्तिलाई हामीले अदक्षलाई अर्धदक्ष, अर्धदक्षलाई अलि दक्ष बनाएर परिचालन गर्नुपर्ने र सिप विकासका कामहरू छिटो छिटो लिएर जानुपर्ने, त्यो एउटा हाम्रो चाहिँ चुनौतीपूर्ण काम मैले त्यो देखाएको छु। त्यसपछि अब अहिले यो यान्त्रिकरण र श्रम सृजनाको बिचमा द्वन्द्व छ। कृषिमा हामीले यान्त्रिकरण गर्नु छ। कृषिको उत्पादकत्व दोब्बर गर्नलाई अहिलेको मान्छेले, अहिले हामी कृषिमा चाहिँ 2/3 मान्छे लागेर 1/3 उत्पादन गर्छौँ, हामी भोलि 1/3 मान्छेले 1/3भन्दा बढी उत्पादन गर्न सक्ने हुनुभएको छ। यान्त्रिकरण आधुनिकीकरण गर्नु छ। त्यो पनि दिगो प्रकारले रासायनिक मल पनि धेर प्रयोग नगरी, विषादी पनि प्रयोग नगरी, कृषकमा श्रमिक पनि कम कम प्रयोग गरेर उत्पादकत्व बढाउनु छ। त्यहाँबाट बढी भएको श्रमिकलाई पनि यता लिएर आउनु छ। त्यो एउटा चुनौतीपूर्ण काम छ। धेरै काम हामीले निर्माणमा सृजना गर्नु छ, मेसिन र मान्छेको सन्तुलन मिलाएर काम गर्नु छ। त्यो एउटा चुनौती मैले देखिरहेको छु। त्यसपछि अर्को चाहिँ के भने स्वाभाविक रूपमा अलि लामो समय लाग्ने केही कुराहरू हुन्छन्, जस्तो जलविद्युत। केही आयोजनाहरू डिपिआर भइसकेको छैन भने नयाँ आयोजनाको बारेमा हामीले सोच्दाखेरि स्वाभाविक रूपमा 2 देखि 3 वर्ष चाहिँ त्यसको सर्वे डिपिआर बनाउन, हाइड्रोलोजिकल सर्वे गर्न, वातावरणीय सर्वे गर्न, सबै गर्न लाग्छ। यसलाई हामीले अझ कसरी छुट्याउन सक्छौँ र हामीले आयोजना निर्माण गर्नलाई ठेक्का दिइसकेको, स्वीकृति दिइसकेको, लाइसेन्स दिइसकेको आयोजनाहरू कसरी समयमै सम्पादन हुन्छन्, चाहे त्यो आन्तरिक रूपमा आन्तरिक होस् या बाह्य होस्, यो चुनौती छ हामीसँग। नभए अहिले पनि त 4-5 हजार मेगावाटको लाइसेन्स त छ नि बजारमा, त हामीले गर्न सकेका छैनौँ। अहिले यो वा त्यो बहानामा नगरिराखेको छ। त्यसो हुनाले कसैले पनि परियोजना लिइसकेपछि त्यो समयमा सम्पन्न गराउनलाई के गर्न सकिन्छ, यो चुनौती मैले देखाएको छु। तेस्रो चाहिँ अहिले वर्षमा 1 खर्ब जतिको, 1-1.5 खर्बको ठेक्का लाग्छ। त्यो 1 खर्ब 1.5 खर्बको ठेक्का लाग्दा पनि हाम्रो निर्माण व्यवसायले समयमा सम्पन्न गर्नुभएको छैन। जतिसुकै 10वटा कुरा गरे पनि बजेटको अभावले त्यो होइन, किनभने बहुवर्षीय ठेक्काका हाम्रा आयोजनाहरू थुप्रो छन्, त्यहाँ साधन स्रोतको अभाव कहिले पनि हुँदैन। सरकारले जसरी पनि त्यो पुरा गर्छ, तर आयोजना किन बन्दैन? मुगलिङ नारायणगढ सडक किन यति वर्ष लाग्छ?
सबभन्दा गिजाइरहेको त मुगलिङकै पुल छ, मध्यपहाडी लोकमार्गमै हो।
मध्य पहाडीमा हामीले यति धेरै पैसा हालेका छौँ, किन समयमा हुँदैन? यस्ता धेरै सडक आयोजना, यस्ता आयोजनाहरू समयमै किन सम्पन्न हुँदैनन् भन्ने कुरामा निजी क्षेत्रको निर्माण व्यवसायमा पनि क्षमतामा प्रश्न छ, त्यो बढाउनु पर्नेछ। त्यसको लागि सरकार र निजी क्षेत्रले सहकार्य गर्नुपर्नेछ। टनेल टेक्नोलोजीको इक्विपमेन्टहरू ल्याउनु छ, ठुल्ठुला मेसिनहरू ल्याउनु पर्ने होला, हाई राइज तपाईँको चाहिँ ब्रिजहरू, पुलहरू बनाउनु छ हाइवेमा, फास्ट ट्र्याकमा, त्यसका सामग्रीहरू हामीलाई चाहिएलान्। त्यसो हुनाले अब सेना, सरकारका अरू अङ्गहरू, निजी क्षेत्र सबै मिलेर त्यसरी हाम्रा सामूहिक रूपमा क्षमता बढाउने, निर्माण व्यवसायको क्षमता बढाउने कुराहरूमा लाग्नुपर्नेछ। एउटा अर्को पनि समस्या छ इन्टरनली, हाम्रा चाहिँ ठुला आयोजनाहरूको टेन्डर डकुमेन्टै तयार गर्न हामी धेरै लामो समय लगाउँछौँ, अनि हामी जति समय त्यसमा लगाउँछौँ झन्डै त्यति नै समय टेन्डर परेपछि निर्णय गर्नेमा लगाउँछौँ। अनि त्यो निर्णय गर्ने मान्छेहरूलाई भाषाको समस्या हुन्छ, अवधारणाको समस्या हुन्छ, प्रविधिको समस्या हुन्छ र निर्णय गर्न सक्नुहुन्न। अलि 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 टेक्नोक्राटहरू पनि सरकारमा जानुपर्छ कि, सम्बन्धी विषयको विज्ञ हुनुपर्छ कि भन्ने कुरा यहाँनिर महत्त्वपूर्ण हुन्छ। जस्तो उदाहरणको लागि पार्टीहरूको आफआफ्नो स्याडो मिनिस्ट्री त पार्टी पङ्क्तिभित्रै हुन्छ नि, परराष्ट्र विभाग एउटाले हेर्ने, जलस्रोत एउटाले हेर्ने, उद्योग एउटाले हेर्ने, भौतिक योजना एउटाले।
छ, उद्योग, जलस्रोत, कृषि,
पार्टीमा त्यो किन गरेको भन्दा पार्टीभित्र भोलि प्रोभाबल मन्त्रीहरू, क्याडरहरू तयार गरेको हो नि। अनि अब अलिअलि भागपण्डा हुन्थ्यो हिजो त, अनि त्यसले गर्दाखेरि ल तपाईँ यहाँ गएर जाँदै गर्नुहोस् भनेको छ, जाँदै गरेको मान्छे फर्किँदै फर्किँदै त्यहीँ बस्या बसे हुन्छ होइन। त्यो भएर अहिले चाहिँ अलिकति विज्ञताको आधारबाट नै सरकार गठन गर्नु जरुरी हुन्छ। पार्टीभित्र के जिम्मेवारी दिएको छ कसैलाई, त्यो मान्छे नि त्यहाँ मन्त्रीमा गयो भने अलिक छिटो हुन्छ। नभए 6 महिना म बुझ्दैछु सिक्दैछु भन्ने सुविधा अब प्राप्त होला जस्तो मलाई लाग्दैन।
फाइनेन्स मिनिस्टर भएर युनिभर्सिटी इकोनोमिक्समा भर्ना भएको छु भने जस्तो दुर्भाग्य देखिने देश।
त्यसमा कमेन्ट नगरौँ होइन।
तर त्यो भनेको टेन्डेन्सी भने
तर के भने अब अहिले राजनीतिक रूपमा धेरै डिल गर्नु नपर्ने भएकोले विज्ञता माग्छ, अनुभव माग्छ।
डाक्टर साहब, जस्तो जुन डाक्टर साहब जुन आशावादिता एकदम देखाउनु भयो नि, त्यसमा अघि यहाँले भन्दै गरेको जुन श्रम शक्तिको चुनौती, जस्तो आज झन्डै 30 देखि 40 लाख वर्किङ फोर्स, खास गरिकन 18-20 वर्ष उमेर समूहदेखि 40-45 उमेर समूहको खास वर्किङ फोर्स र त्यो पनि अदक्ष कामका लागि, अर्धदक्ष र दक्ष त एकदमै कम, नभए अदक्ष कामका लागि हरेक दिन एयरपोर्टमा स्टिल अहिले हामी गएर हेऱ्यो भने लाइनको गएको रोकिने क्रम जारी छैन। र हामीले भोलि विकासका आयोजना काम गर्दाखेरि हामी कहाँ त्यस हिसाबले कुनै दोस्रो वा तेस्रो देशबाट त्यस्तो जनशक्ति हामीले ल्याउन सक्छौँ भन्ने पनि त्यस्तो कुनै छैन। यस्तो विषयलाई केही हेर्नु भएको छ कि यो जनशक्तिलाई रोक्ने, हामी कहाँ छन् नि यसलाई उपयोग गर्ने, र उपयोग गर्ने भनेको एउटै कुराले जोडिने छ कि उसले उहाँ विदेशमा गएर कमाउँदाखेरि जे कमाउन सक्ने हो त्यस खालको कुरा हामीले यहाँ ग्यारेन्टी गर्ने पूर्वाधार तयार गर्दाखेरि वा संरचना बनाउँदाखेरि त रोकिएला,
छन्, होइन, हेरेका छौँ। हो, पहिलो कुरा त हामीले अहिले तयार गरिरहेको जनशक्ति शिक्षित मात्रै छ, सिपयुक्त छैन।
सिपयुक्त छैन।
हामीले प्राविधिक र अप्राविधिक शिक्षालाई अहिले प्राविधिक 30 अप्राविधिक 70 छ, ठिकै उल्टाउन खोजेका छौँ। प्राविधिक जनशक्ति 70 अप्राविधिक 30 हुने गरी 10 वर्षको टाइममा हामी यो गर्छौँ भनेको छौँ।
ए ए 30
सबै शिक्षित मान्छे कुनै न कुनै सिपयुक्त हुनु पर्यो, कुनै न कुनै सिप। अब सबैभन्दा जटिल सिप त उसले नसिक्ला, तर कुनै न कुनै उत्पादनसँग जोडिने गरी सिप उसले सिकेकै हुनु पर्यो, सर्टिफिकेटले मात्रै भएन।
ए ए
यो आपूर्ति पक्ष भयो। अब त्यस्तो मान्छेको माग कहाँ कहाँ गर्ने त भन्दाखेरि अघि मैले कृषिबाट त निकाल्ने कुरा गरेँ। अब उद्योगमा भन्नु भने ठुला उद्योगमा औद्योगिक श्रमिक धेरै हामीले हजारौँको सङ्ख्यामा सिर्जना गर्ने अवसरहरू कम हुन्छन्। साना साना मझौला व्यवसायमा छ, तर हामीले अहिले खोजेको रोजगारी चाहिँ निर्माणमा हो र सेवा व्यवसाय हो, सेवाभित्र पर्यटन हो। पर्यटनमा हामीले 50 लाख पर्यटक भनिरहँदा के बाध्यात्मक स्थितिबाट पनि त्यो भएको। अब किनभने हामीलाई 35-40 लाख मान्छे बाहिर छन्, हामीलाई चाहिँ 10 वर्षमा उनीहरूलाई भित्र ल्याइसक्नु पर्यो भने अनि हामीले 4-5 लाख मान्छे त एक वर्षमा ल्याउनु पर्यो भित्र, अनि 5 लाख मान्छे त यहीँ हरेक वर्ष थपिन्छन्, वर्षमा 10 लाखलाई रोजगारी दिनु पर्यो। अब त्यो 10 लाख मान्छेलाई रोजगारी दिनलाई निर्माणले 2 लाख 2.5 लाख 3 लाखसम्म दिन्छ। कृषिको बाहिर, कृषि उत्पादनमा होइन, कृषिको बाहिर प्रशोधन, भण्डारण, पशुपालन अनि यो चाहिँ वन लगायतको क्षेत्रमा केही रोजगारीहरू थप सृजना हुन्छ, सीमित हुन्छ।
त्यो पनि सीमित हो।
भनेपछि अलिकति अर्धदक्ष, अलिकति दक्ष सिपयुक्त मान्छे त सेवा व्यवसायमा आउँछ। भनेपछि यदि हामीले 10 लाख पर्यटक अहिले आए, अर्को चाहिँ बल गरेर अर्को 40 लाख ल्याउन सक्ने भयौँ भने 40 लाख थप पर्यटक आउँदाखेरि 40 लाख थप रोजगारी घटीमा सिर्जना हुन्छ।
वर्ष
हाम्रो अनुमानमा एउटा पर्यटकले भनिन्छ 3-4वटा प्रत्यक्ष अप्रत्यक्ष रोजगारी सिर्जना गर्छ।
तर टोटलमा हेऱ्यो भने एउटा
तर हाम्रोमा चाहिँ अहिले संरचनागत केही कमजोरी छ, किनभने हाम्रो पृष्ठ सम्बन्ध बलियो छैन क्या पर्यटनको। खाने सामग्री पनि बाहिरबाट ल्याउँछौँ, कतिपय कुराहरू बाहिरबाट हुन्छ। त्यसले गर्दा त्यो सम्बन्ध विकास गर्नलाई एउटा पर्यटकले एउटा मान्छेलाई मात्रै रोजगारी दियो भने 40 लाख रोजगारी हामीले भनौँ 10 वर्षपछि त्यसरी सिर्जना गर्न सक्छौँ। त्यसले गर्दा हाम्रो अहिलेको मान्छे र नयाँ बाहिरबाट आएका मान्छेलाई एब्जर्भ गर्न पर्यटन र त्यसको वरिपरि त्योसँग सम्बन्धित अरू व्यवसायमा, उत्पादनमा र चाहिँ व्यापार व्यवसायमा लगाउन सक्छौँ भन्ने एउटा क्यालकुलेसन त्यसरी गरिएको छ। त्यसैले हामीलाई त्यति पर्यटक ल्याउने कार्ययोजना, अब तपाईँले त्यही सोध्नु होला होइन। अनि त्यसो हुँदाखेरि कतिवटा एयरपोर्ट चाहिन्छ, कति होटल चाहिन्छ, कति पैसा चाहिन्छ हो।
त्यो त कतिवटा एयरपोर्ट चाहिन्छ, कति हो, म ठ्याक्कै त्यही भन्न खोजेको थिएँ मैले।
अहिले करिब करिब 40वटा फ्लाइट हामी कहाँ आउँछ। हामीलाई पर्यटकको सङ्ख्या दोब्बर गर्नलाई नै फ्लाइट त दोब्बर गर्नु पर्यो होइन।
दोब्बर गर्नु पर्यो।
अहिले हामीले पहिलो 5 वर्षमा हामी धेरै 40 लाख पुर्याउने, 50 लाख पुर्याउने कुरा नगरौँ, 25 लाख पुर्याउने कुरा गरौँ।
आज 10कै 20 भनौँ न ल,
अहिलेकै क्राफ्टहरूको साइज अलिकति बढ्न सकेर हामीले फ्लाइट चाहिँ 80वटा जति गर्न सक्यो भने हामीले त्यो सङ्ख्यातर्फ मुभ गर्न सक्छौँ।
जान सक्छौँ
अलिकति 10 लाख जति पर्यटक हामीले भारत र चिनबाट रेलबाटै ल्याउने पनि परिकल्पना गरेका छौँ, 10 वर्षभित्रमा ल्यान्डबाट ल्याउने।
बाई ल्यान्डबाट।
अब अहिलेको हामीलाई छिटो गर्नुपर्ने सन् 2018मा सम्पन्न गर्नुपर्ने गौतम बुद्ध विमानस्थल, अहिलेको हाम्रो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट हामीले 10वटा फ्लाइट पनि अर्को थप्न सक्दैनौँ। त्यहाँ पार्किङ स्पेस छैन, ट्राफिक छ। आन्तरिक विमान सेवा हामीले अलिक वरपर नसारुन्जेल त्यो सम्भव छैन।
अहिले यो बजेट छ,
केही कोसिस त्यहाँ पनि गरौँला, 8-10वटा फ्लाइट बढाउन सकिने सम्भावना हेरौँला।
त्यो डोमेस्टिक सार्यो भने
50वटा जति त्यहाँ भयो भने 30वटा फ्लाइट हामीले चाहिँ गौतम बुद्धबाट गर्न सक्यो र अनि गौतम बुद्ध विमानस्थल र पोखरा विमानस्थलमा सटल सर्भिस, पोखरामा अहिले नै हामीले ठुल्ठुला विमानहरू झार्ने कुरा गरेका छैनौँ। त्यसो सटल सर्भिस पनि त्यहाँभित्र भयो भने आन्तरिक पर्यटन पनि हुन्छ, बाहिरको पर्यटन पनि हुन्छ। त्यो गौतम बुद्ध विमानस्थलको निर्माण हाम्रो लागि अत्यन्त अत्यन्त छिटो गर्नुपर्नेछ। त्यो भयो भने हामीलाई कमसेकम हामीले दिनमा 30वटा फ्लाइट त्यहाँ गराउन सक्यो भने हामी लक्ष्यको नजिक पुगिहाल्छौँ।
अब यो सबै गरेनलाई पैसा खोइ भन्ने कुरा आउँछ। पर्यटन यस्तो व्यवसाय जसमा 95% निजी क्षेत्रको लगानी छ।
पैसा सँगसँगै आउँछ,
अहिले होटलमा भइरहेको लगानी अर्बौँ अर्ब लगानी भइरहेछ, खर्बको छेउमा लगानी भइरहेछ होटल व्यवसायमा। एउटा अपेक्षाले पनि हो पर्यटकहरू आउलान्, अब स्थिरता हुन्छ, नेपाल पर्यटकीय मुलुकको रूपमा देखिन्छ भनेर लगानी भइरहेछ, त्यो अझ बढ्दै जान्छ। पर्यटकहरू आउन थाले भने त्यो त होटल त 1-2 वर्षमै बनिसक्छन्। अनि त्यसपछि होमस्टेको कुराहरू छ र चाहिँ रिजोर्टहरू चाहिँ विस्तार हुँदै जान्छ।
त्यो विस्तार गर्न सकिन्छ।
त्यसैले गर्दाखेरि बसोबास र उनीहरूको एकोमोडेसनको प्रब्लम चाहिँ ठुलो होइन। पर्यटनमा पैसाको पनि ठुलो कुरो होइन, किनभने विदेशी लगानी पर्यटनमा प्रशस्त आउँछ, त्यो हामीले खुला गरेका पनि छौँ ठुला होटलमा। त्यसो हुनाले त्यहाँ सरकारको दायित्व कम हुन्छ। मात्रै कुरो के हो भने दुई तिनवटा कुराहरू हामीले गर्नुपर्छ। पर्यटकीय जनशक्ति अलिकति विकास गर्नु छ, हस्पिटालिटी एजुकेसनका कुराहरू अलिकति हाम्रा चाहिँ पर्यटन प्रवर्धन गर्ने कुराहरू, पर्यटन बोर्डलाई अलिकति बढी मार्केट अलिकति प्रवर्धन गर्ने र केही प्रडक्टहरू डेभलप गर्न पूर्वाधारहरू विकास गर्नु छ।
मार्केटिङमा दक्षता वृद्धि गर।
हाम्रो कतिपय पर्यटकीय क्षेत्रहरूको न्यूनतम पूर्वाधारहरू हामीले विकास गर्नु छ। यो कुराहरू गर्नलाई त्यति ठुलो राज्यको लगानी पर्दैन। यसै पनि पर्यटन पूर्वाधारमा हामी केही लगानी अहिले नै गरिरहेका छौँ, त्यो रकमलाई दोबर तेबर गर्ने कुरा हो, त्यो गर्न सकिन्छ। त्यसैले पर्यटनमा चाहिँ पैसाको कुरा होइन, यो मुलुक भ्रमण गर्न योग्य छ, लायक छ, यहाँ कुनै जोखिम छैन भन्ने अनुभूति दिलाउने र हाम्रा विकासका, हाम्रा पर्यटकीय सम्भावनाहरूको मार्केटिङ गर्ने, टुरिज्म बोर्डले अलिकति बढी एक्टिभली काम गर्ने। त्यस हुनाले पर्यटनबाट हामीले धेरै आश गरेका छौँ। त्यसबाट हामीले अहिलेको जिडिपीमा जति कन्ट्रिब्युसन छ त्यसलाई दोबर मात्रै गर्न सक्यो भने पनि तत्कालै धेरै राम्रो हुन्छ। र अरू अरू केही त्योसँग सम्बन्धित व्यवसायहरू, ब्याङ्किङ फाइनेन्सका व्यवसायहरू भए अनि अरू सामुदायिक संस्थाहरू भए, हामी त खुला समाजमै छौँ, सामुदायिक संस्थाहरूमा पनि गैर सरकारी क्षेत्रहरूमा पनि रोजगारीका अवसरहरू हुन्छन् र अलिकति केही रोजगारी त अब क्रमशः प्रदेश र स्थानीय तहमा पनि बढ्छ, जसलाई हामीले धान्न सकिँदैन कि भनेर पनि चिन्ता चाहिँ गरिरहेका छौँ। त्यसलाई धेरै ठुलो हुन त दिनु हुँदैन, तर पनि केही रोजगारी त्यहाँ पनि अवश्य बढ्नेवाला छ।
जस्तो डाक्टर साहबले जुन यो आगामी सरकारको आर्थिक मार्गचित्र वा काम गर्ने कुरा जति सहज सरल र कन्फिडेन्टका साथ बताउँदै हुनुहुन्छ नि, ठ्याक्कै यहीँनिर आउँदा तपाईँहरूका प्रति अर्को पनि एउटा क्वेसन छ। जस्तो डाक्टर साहबले अहिले व्याख्या गरिराखेको सुनिराख्दाखेरि सबभन्दा ठुलो स्टेक भनेको चाहिँ इफोर्ट योजना सबै हाम्रो हुँदाहुँदै पनि विदेशी सहायता, विदेशी ऋण र निजी क्षेत्रको संलग्नता बुझ्छु मैले, सायद ठिकै होला यो।
लगानी
तर ठ्याक्कै तपाईँहरूले उद्देश्य राखेको समाजवाद उन्मुख अर्थतन्त्र र संविधानले नै भनेको समाजवाद उन्मुख व्यवस्था र तपाईँहरूले गर्ने अहिले गरिराखेको बाटो भनेको निजी उदार जुन यसलाई कोर्नी क्यापिटलिजमसम्मको रूपमा एकातिर व्याख्या पनि गरिन्छ, यसले ध्वस्त पार्यो, सबैलाई निराशा आयो, हालत खराब गर्यो, देशभित्र भएका उद्योग धन्दा कल कारखाना राज्य सबै दायित्वबाट उन्मुक्त के अरे मुक्ति पाउने अथवा अलग बस्ने र ट्याक्स मात्रै उठाउने कम्पनीका रूपमा राज्य रहने भन्ने आलोचना एकातिर, अर्कातिर फेरि निजी क्षेत्र, प्राइभेट सेक्टर वा आजको अन्तर्राष्ट्रिय समुदाय जुन वर्ल्ड ब्याङ्क, आइएमएफ भनेर बुझिनेहरूले अब वामपन्थीहरूले समाजवाद उन्मुख भने हुनाले त्यहाँ लगानीको क्वेसन समस्या छ भन्ने जुन छ नि, यो कन्ट्रोभर्सीलाई कसरी मिलाउनुहुन्छ?
होइन, पहिलो कुरो त लोकतान्त्रिक मूल्य मान्यतामा आधारित समाजवाद हाम्रो बहुलवादमा एउटा सिङ्गल पार्टीले शासन गरेका मुलुकहरूमा त उहाँहरूको भयङ्कर ठुलो लगानी छ। चीन, भियतनाम, लाओस, यी हाम्रै छिमेकी मुलुकहरू हेर्नुभयो भने पनि त्यो त एकदलीय सरकार हो।
निर्वाचनै हुँदैन।
होटलहरूमै पनि म लाओस अस्ति गएको थिएँ, हँसिया हथौडाको झन्डा होटलमै गाडिरहेको थियो, तर त्यहाँ त मलेसियन लगानी भएको होटल रहेछ त्यो म बसेको होइन।
ए
कुरो के हो भने लगानीको आफ्नो पुँजी लगानीको सुरक्षा छ कि छैन, पहिलो कुरा उनीहरूले त्यहाँ हेर्छ। दोस्रो कुरो निर्णय कति छिटो गर्छ त्यो सरकारले, पारदर्शी ढङ्गले गर्छ गर्दैन, कर प्रणाली पारदर्शी र सुगम छ कि छैन। चौथो कुरो अदालत, कुनै मुद्दा पऱ्यो भने अदालतले निष्पक्ष न्याय गर्न सक्छ सक्दैन। यी मैले अघि नाम गरेका धेरै मुलुकहरूमा अदालतबारे प्रश्न उठ्ने गर्छ, तर हाम्रो अदालत त स्वतन्त्र छ, शक्ति सन्तुलनको आधारबाट चाहिँ व्यावसायिक रूपमा, न्यायिक रूपमा, स्वतन्त्र रूपमा निर्णय गर्न सक्ने अदालत छ, त्यसप्रति बढी विश्वास छ मान्छेको। अब समाजवाद उन्मुख बहुदलीय प्रणालीको विषयमा लगानीकर्ताको कुनै चासो हुँदैन।
ए ए ए
त्यो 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 भनेर सोसलिस्ट कन्ट्रीहरूमा लगानी हुँदैन कि भन्ने जस्तो कुरा हो। हामी एकदलीय तानाशाही व्यवस्थाको त हामीले कल्पनै गरेका छैनौँ। उनीहरूले सहायता दिनेले के सोध्छ भने एकदलीय तानाशाही व्यवस्थामा प्रेस खुला छैन भने, नागरिक समाज स्वतन्त्र छैन भने, अदालत स्वतन्त्र छैन भने हाम्रा करदाताले दिएको पैसा दुरुपयोग हुन्छ कि भनेर उनीहरूले सहायता कम गर्ने हो। तर जहाँ संसद छ, जहाँ स्वतन्त्र प्रेस छ, जहाँ स्वतन्त्र अदालत छ, जहाँ सरकारका काम कारबाहीहरू लोकतान्त्रिक मूल्य मान्यतामा आधारित छन्, त्यहाँ कुनै नीति अलिकति बढी प्रगतिशील भयो अरे भनेर सहायता रोक्ने कुरा हुँदैन। सहायता भनेको मानवीय पनि कुरा हो, सहायता भनेको एक प्रकारले भन्यो भने अन्तर्राष्ट्रिय उत्तरदायित्वको पनि कुरा हो। हामीलाई वातावरणीय रूपमा दोहन गरेका छन्, मानवीय रूपमा दोहन गरेका छन्, त्यो क्षतिपूर्ति पनि हो। त्यसो हिसाबले मलाई त्यस्तो लाग्दैन। र कुनै पनि अन्तर्राष्ट्रिय सङ्घ संस्थामा त हामी आफै सदस्य छौँ नि, संयुक्त राष्ट्रसङ्घको सदस्य हौँ, विश्व ब्याङ्कको सदस्य हौँ, एसियाली विकास ब्याङ्कको सदस्य हौँ। हामी सदस्य भएको हाम्रै संस्थाले हामीप्रति विभेद गर्छ भन्ने त्यो प्रश्नै उठ्दैन, त्यो हुनै सक्दैन। तर के भने हामीले हाम्रा निर्णयहरू चाहिँ छिटो चाहिँ गर्न सक्नुपर्छ। त्यो निजी क्षेत्रको लागि पनि दात्री निकायको लागि पनि त्यो महत्त्वपूर्ण हुन्छ। द्विपक्षीय दात्री निकायहरूले पनि त्यही भन्छन्, तिम्रो निर्णय गर, कार्यान्वयन गर, होइन भने पैसा अर्को मुलुकमा जान्छ भनेर द्विपक्षीयले त भन्छ हामीलाई भने, बहुपक्षीयको पनि कुरा त्यही हो। त्यसैले सरकार सञ्चालनको कुशलताको मात्रै प्रश्न हो यो।
र अब ठ्याक्कै अब यति धेरै कुरा गरिसक्दाखेरि पनि क्रक्समा आउने भनेको नेपाल सबभन्दा बढी भ्रष्टाचारले निर्लिप्त भएको, एकदम विकृति विसङ्गति फैलिएको भन्ने र पछिल्ला केही हाम्रो सरकारले गरेका निर्णय, सरकारका अर्थ मन्त्रालय अन्तर्गतका, राष्ट्र ब्याङ्क अन्तर्गतका निकायहरूले गरेको वा इभन अदालतसम्ममा आउँदा गरेका आर्थिक गतिविधिसँग गरिएका क्रियाकलाप हेऱ्यो भने पैसा कमाउनका लागि वा भ्रष्टाचार आर्थिक अनियमितता गर्नका लागि कुनै पनि सीमा साथ सीमा नमान्ने प्रवृत्ति एउटा क्लाइमेक्समा पुगेको छ भन्ने झन्डै इस्टाब्लिस हुँदैछ। त्यसलाई जस्तो केही उदाहरणका रूपमा हेऱ्यो भने जस्तो सही गलत जेसुकै व्याख्या चलिराख्ला, एउटा एनसेलको कर एनसेल कर सम्बन्धी प्रकरण, अर्को यहाँ नै गभर्नर हुँदाखेरि अप्रत्यक्ष रूपमा जुन अव्यवस्थित ढङ्गले ल्याएको पैसा ल्याउने र पैसा लैजाने मनी लन्ड्रिङ सेकेन्ड, र थर्ड भन्यो भने कर छलीको पछिल्लो प्रकरणमा जुन अर्बौँ अर्बको छुट दिने जस्तो भनिएको थियो त्यो करप्सनको। अब यो आदत भनौँ न, आज कसैलाई चाहिँ राम्रो नराम्रो नभनिकन भन्दा हाम्रा यिनै पोलिटिकल पार्टीहरू जसलाई डाक्टर साहबले पनि सबभन्दा बढी कन्ट्रिब्युसन गर्नुभयो, उहाँहरू पनि पटक पटक सरकारमा रहेको र आज अहिलेसम्म अर्को पर्फर्मेन्स नदेखिने बेलासम्म एउटै डालोमा हालेर विश्लेषण भइराखेको बेलामा यो करप्टेड कल्चर जस्तै बन्न थालेको छ नि, यसबाट मुक्त होला यति चाँडै? डाक्टर साहबले जसरी सरल सहज रूपमा एकदम सपाट भन्नुभयो नि त्यस हिसाब
होइन होइन, तपाईँको शङ्का स्वाभाविक हो, किनभने विगतलाई हेर्दा त्यही नै हो। विगतले भविष्यको प्रक्षेपण गर्न थाल्यो भने हामी फेरि निराशामै पुग्छौँ।
फेरि नजर जान्छ।
पहिलो कुरा चाहिँ अघि तपाईँले क्रोनी क्यापिटलिजमको कुरा गर्नुभयो नि, राज्य संरक्षित पुँजीवाद। राज्य संरक्षित पुँजीवाद चाहिँ त्यो गलत कुरा होइन। राज्यमा शक्तिमा बस्ने मान्छेले संरक्षण गरेको पुँजीवाद चाहिँ त्यो जोखिमपूर्ण हो।
हो हो
राज्यले, हामी राष्ट्रिय पुँजी निर्माण गर्ने भन्दैछौँ नि, राष्ट्रिय पुँजी निर्माण गरेर राज्यले पुँजीको संरक्षण गर्नु पर्दैन, तर राज्यले आफ्नो लागि होइन, राष्ट्रिय स्वार्थको लागि पुँजी निर्माणमा पुँजीको विकास गर्न चाहने उद्योगपतिलाई संरक्षण गर्नुपर्छ। त्यसैले यो चाहिँ राज्य संरक्षित पुँजीवाद ठ्याक्कै क्रोनी क्यापिटलिजम चाहिँ होइन, फेरि त्यो शब्द अलिकति उल्था नमिलेको हो। राज्य संरक्षित पुँजीवादको त हामी विकास गर्दैछौँ, जहाँबाट समाजवादतर्फ जानु छ हामीलाई।
विकास गर्छ
राज्यको अहम भूमिका हुन्छ पुँजी निर्माणमा, पुँजी प्रवर्धन गर्नमा, राज्यका अवयवहरू बलिया हुनुपर्छन् अनि त्यो पुँजीवाद बिस्तारै त्यो चाहिँ समृद्धितर्फ जाँदाखेरि समाजवादतर्फ जाने बाटो खुकुलो हुन्छ।
र हुनुपर्छ।
त्यसैले म राज्य संरक्षित पुँजीवादको गलत अर्थ गर्न पनि जान्दिनँ। तर राजनेता संरक्षित पुँजीपतिहरू चाहिँ ले भ्रष्टाचार जन्माउँछ, त्यो थोकको भावमा हुन्छ, किनभने निर्णयबाट, नीति निर्णयबाट त्यो भ्रष्टाचार हुन्छ, त्यो भ्रष्टाचार हुन्छ।
हो हो नीति निर्णयबाट करप्सन हुन्छ। हो
त्यसलाई रोक्नको लागि एउटा त अब अहिले हामीले राजनीतिक वृत्तमा लोकतान्त्रिक संविधान आयो, सबै चिज भयो, हामी सबै परीक्षामा छौँ, गणतान्त्रिक परिपाटीमा परीक्षामा छौँ। अब यो परीक्षा पनि राम्रोसँग नदिने र फेल भयो भने हाम्रा नेपाली नागरिकले के सोच्लान्? त्यो जिम्मेवारी जिन्दगीभरि राजनीति गरेको पार्टीहरूको नेताहरू हुनुहुन्छ, उहाँले त्यो अब त्यो प्रदर्शन गर्ने बेला भएको छ, हामी ठुला ठुला नीतिगत भ्रष्टाचार गर्दैनौँ भनेर। त्यसमा मलाई आशा छ त्यो नहोला। तर दोस्रो कुरो जुन हो, जुन हामी कहाँ सानो सानो भ्रष्टाचार हुन्छ, सानो सानो मलाइजाहरू हुन्छ, जहाँ तपाईँले सामान्य सेवा लिनु पर्दाखेरि घुस दिनुपर्छ, होइन, तपाईँले जग्गा पास गर्दा घुस दिनुपर्छ, लाइसेन्स लिँदा दिनुपर्छ, तपाईँ बिजुलीको मिटर लिँदाखेरि होस् अथवा धाराको पानीको पाइप जोड्दा होस्, सानो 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 दस्तुरी जस्तो दिनुहुन्छ नि, यसले हामीलाई आक्रान्त पारेको छ।
पर्ने कम्पनी सरकारले सामान्य कम्पनी दर्ता गर्दा वा जे गर्दा बिल तिर्दा दस्तुर
यो संस्थागत भएको छ। यतिसम्म कि एउटा सरकारी निकायले अर्को सरकारी निकायलाई चेक काट्दाखेरि पनि कमिसन माग्नुभयो भनेर अस्ति स्थानीय तहको साथीहरूले भन्दै हुनुहुन्थ्यो।
हो
यो तहको यो पेटी करप्सन भने पनि भयो, खुद्रा चाहिँ भ्रष्टाचार भइरहेछ, यसलाई हामीले निर्मूल गर्नुपर्छ।
हो
दुईवटा कुरा मैले भन्छु, एउटा के मान्छे तलब सुविधा खानै नपाएर अथवा त्यो भएर बाध्य भएर भ्रष्टाचार गरेको हो, या यो हाम्रो एउटा मनोवृत्ति हो?
मनोवृत्ति हो, हाम्रो सामाजिक संस्कारको रूपमा आएको छ भने यो हाम्रा केही प्रचलनहरूबाट पनि आएको छ। हेर्नुहोस्, उदाहरणको लागि काहीँ ज्वाइँ किन्न घुस खुवाउनुपर्छ, काहीँ बुहारी किन्न घुस खुवाउनुपर्छ।
घुसकाउनुपर्छ।
भ्रष्टाचार चाहिँ सामाजिक रूपमा स्थापित भएको हुन्छ। दोस्रो कुरा, तपाईँले जुनसुकै प्रकारले पनि सम्पत्ति आर्जन गर्नु हो भने समाजमा प्रतिष्ठा बढ्छ। तपाईँ दान गर्नुहुन्छ, ऊ गर्नुहुन्छ, विद्यालयलाई चन्दा दिनुहुन्छ, दान दाप्य दिनुहुन्छ, तपाईँको मर्यादा सामाजिक रूपमा बढ्छ।
दान दातव्य, समाजसेवा,
अनि त्यसैको बलमा भोलि तपाईँ टिकट पाउन सक्नुहुन्छ क्या सांसदको।
शक्तिको अभ्यास,
यसलाई पनि हामीले अन्त्य गर्नुपर्छ। सामाजिक रूपमा यस्ता व्यवहारहरूलाई हामीले बहिष्कृत गर्न सक्नुपर्छ। त्यसको लागि हामीले उहिले सामाजिक सुधार व्यवहार ऐन भनेर के के भन्यौँ, एकचोटि उहिम चलायो, त्यो होइन।
त्यो
तर यसको सुरुवात चाहिँ राजनीतिक पार्टीहरू, पार्टीको नेतृत्व गर्ने व्यक्तिहरूबाट हुनुपर्छ। स्थानीय तहमा यो बढी स्थानीय तहमा निर्वाचित व्यक्तिहरूबाट यसमा हामीले जानु छ।
सरकार लाग्छ,
तेस्रो कुरा चाहिँ निर्वाचनसँग सम्बन्धित छ। लाखौँ खर्च गरेर वडाध्यक्ष भएको छ, करोडौँ खर्च गरेर चाहिँ नगर प्रमुख भएको छ, अझ बढी खर्च गरेर चाहिँ सांसद भएको छ।
एमपी भएको छ,
ऊ चाहिँ मन्त्री हुन भनेर अपेक्षा गर्छ, मन्त्री भएर तलब त त्यही 55-60 हजार त हो नि। अनि के अपेक्षाले चुनाव लडेको त्यति खर्च गरेर? त्याग हो भने स्वीकार्य हुनुपर्छ, होइन भने अब निर्वाचनलाई यति महँगो बनाउनु भएन। निर्वाचन प्रणाली अब संविधान त हाम्रो यही हो, तर निर्वाचन प्रणालीलाई अझ सहज सरल के गरी गर्न सकिन्छ यसमा हामीले सोच्नुपर्छ।
रिभ्यू गर्नु जरुरी हो।
महँगो निर्वाचन अनि समाजमै त्यो दाइजो अथवा चाहिँ केही प्रथा, तिलक के प्रथाको कारणबाट स्थापित भएको मान्यता, घुसको त्यो मान्यता र चाहिँ तल दस्तुरीको रूपमा स्थापित भएका मान्यताहरू, यिनीहरूलाई हामीले निर्मूल गर्न सक्छौँ।
दान दातव्य,
सबैभन्दा ठुलो चुनौती आगामी सरकारको लागि यही नै हो। अहिले ठ्याक्कै मसँग औषधि छैन त्यसको लागि, तर भ्रष्टाचार निवारणसँग सम्बन्धित निकायहरू होइन, संसदीय समिति भयो, त्यसपछि गएर चाहिँ अख्तियार भयो, सतर्कता केन्द्र भयो, सम्पत्ति शुद्धिकरण विभाग भयो र अदालत पनि।
सम्पत्ति शुद्धिकरण भयो, सरकार केन्द्र, अदालत,
भ्रष्टाचारीलाई उन्मुक्ति दियो भने त सिद्धि त गयो नि, होइन?
हो, जुन आज सबभन्दा ठुलो धेरै क्वेसन
म आफै भन्छु, म आफै एउटा ब्याङ्कको अर्बौँ रुपियाँ अपचलन गरेको मान्छे 50,000 धरोटीमा एक दिन छुट्यो, त्यो दिन म राति सुत्न सकिनँ, होइन? मलाई थ्रेट दिइरहेछ, 50,000 धरोटी लिएर ऊ छुटिरहेछ, ऊ बाहिर गयो। अब हामीले यी सबै राज्यका तिनटै शक्तिका केन्द्रहरू, पार्लियामेन्ट, अदालत र सरकारमा बस्नेहरू र स्थानीय तहसम्म, सरकार भन्नाले तिनै तहको सरकार, त्यसमा हामी लाग्नु पर्यो।
तिनै तहको सरकार।
अब तपाईँको भूमिका, प्रेसको भूमिका, प्रेस प्रायोजित हुनु भएन कुनै केसहरूमा, किनभने अहिले हामी स्वतन्त्र प्रेस, त्यसमा पनि पूर्ण स्वतन्त्र प्रेसको कुरा गरिरहेछौँ। प्रेसले निष्पक्ष भएर चाहिँ दुधको दुध पानीको पानी छाप्दिन थाल्यो भने, गर्यो भने भ्रष्टाचार गर्नेहरू त डराउँछ नि त प्रेससँग। हामी त्यसको अङ्ग भइदियौँ भने त फेरि सिद्धि गयो नि।
हो,
त्यसो हुनाले अलिक बढी जिम्मेवारी यो खुला समाजको जुन एउटा हाम्रो चाहिँ महत्त्व छ, यो बल छ नि, त्यो प्रेसको कारणले र नागरिक समाजको कारणले हो।
जे मान्यता
नागरिक समाज ठिकै छ, त्यसलाई मैले अन्यथा भन्दिनँ। प्रेसले पनि त्यो किसिमको चाहिँ कायम राख्न सक्नुपर्छ। त्यसो हो भने मान्छे त भ्रष्टाचार गर्न त डराउँछ नि त। त्यसैले त्यो क्रोनी क्यापिटलिजम मात्रै होइन, त्यो प्रेसलाई पनि क्रोनी बनाउने किसिमको चाहिँ बनाउने कसैले धृष्टता गर्छन्।
त्यसका अङ्ग समाज सोसाइटीमै छ,
र मलाई कसैले भन्थे पनि, मसँग अब ब्याङ्क छ, फाइनेन्स कम्पनी छ, सहकारी छ, मेरो हाउसिङ पनि छ, होइन, मेरो टेलिभिजन पनि छ, अब म चाहिँ एउटा ब्रोडसिट अखबार निकाल्नु पर्यो भनेर कसैले भन्दै थियो मलाई।
यो छ,
त्यसो भने पुलिस पनि राख्नुहोस्, अब त्यसै तपाईँ आफै राज्य भइहाल्नुहुन्छ नि, अब प्रहरी पनि राख्नुहोस् भनेको थिएँ मैले।
पुलिस अनि अदालत पनि राखेको
यो राज्यको शक्तिहरू केन्द्रीकृत हुन चाहिँ दिनु हुँदैन, शक्ति सन्तुलनमा बाँच्न दिनुपर्छ।
हो।
समाजलाई खुला रूपमा र चाहिँ जिम्मेवारपूर्वक आउनलाई प्रेसको भूमिकालाई मैले अलिकति बढी विश्वास गर्छु पनि। मलाई आफूलाई प्रेसले धेरै सहयोग गरेको हुनाले त्यो भयो भने हामी अब डराउँछन् मान्छेहरू भ्रष्टाचार गर्न।
जुन डाक्टर साहब, फेरि पनि अन्तिममा मैले अझै तपाईँलाई पटक पटक उही मात्रै सोधे जस्तो छ, तपाईँ जे आज भनिराख्नु भएको छ नि, जे आज डाक्टर साहबले जे व्याख्या गरिराख्नु भएको छ नि, यो हाइपोथेटिकलै हो।
होइन, केही छैन। हो।
एकचोटि मैले यस्तै क्वेसन सोद्धा केपी ओलीले यो अलिक सुपर हाइपोथेटिकलै भन्नु त चुनावको परिणाम सम्बन्धी सोद्धाखेरि त्यस्तो त होइन, तर यो 5 वर्षमा डाक्टर साहबले आज जे मेरिट भन्नुभयो नि, आज यही करप्सनको कमसेकम एउटा टोलरेन्समा आओस्, सोसाइटीले एउटा नयाँ गति लियोस्, कमसेकम 5 वर्षमा आजको भोलि राम राज्य कसैले कल्पना गरेका छैन, तर आज राजनीतिक स्थिरता भइसकेपछि देश अघि बढो है, नेपाली नागरिकले आफ्नो आत्मसम्मानपूर्वक गौरवपूर्वक म नेपाली हुँ भनेर देशमै काम गर्छु भनेर अथवा काम गर्न थाले भन्ने वातावरण बन्नका लागि सबैभन्दा ठुलो च्यालेन्ज भनेको आज पनि अरू धेरै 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 कुरा होला, आचरण बानी व्यवहार सबै पदमा विभागीय जिम्मेवारीमा पदमा बसेका, खास गरिकन सरकार क्याबिनेट जुन मन्त्रीमण्डल भनेर चिनिन्छ नि, त्यो चाहिँ आउने यो गभर्मेन्टमा भन्न त जिम्मा लिन कसैको सकिँदैन, जस्तो कन्भिक्सनले भन्ने हुन्छ नि, यहाँले जतिसुकै र सबभन्दा बढी भन्यो भने ओली र प्रचण्डसँग सबभन्दा बढी कुरा गर्नुभयो होला, ब्रिफ पनि गर्नुभयो होला, भन्नुभएको छ, बताउनु भएको छ कि देश यसरी जान्छ तपाईँहरू जस्ता एक्सपर्टहरूले। तपाईँ अहिले व्याख्या गरिरहेको कुराको 50% आशावादी हुनुहुन्छ?
त्योभन्दा बढी, त्योभन्दा बढी त्योभन्दा बढी।
हो, उसो भए त देश बनिहाल्यो नि।
होइन, त्यो हाम्रो लागि चुनौती हो। अब तपाईँसँग त फेरि पनि आउनुपर्छ।
कुरा गर्नुपर्छ।
हामीलाई अब त्यो जति पनि आशंका छन् त्यसलाई निवारण गर्ने एउटा राम्रो मौका छ र हामीसँग त्यो क्षमता पनि छ। हामीले के दृष्टिकोणहरू अहिले 5 वर्षको मात्रै देखिरहेको छैन, मैले 25 वर्षको सपना देखिरहेको छु र हामी विक्रम सम्वतको 2079मा कहाँ पुग्नुपर्छ भन्नेसम्मको हामीले परिकल्पना गरिरहेको छौँ। अलिकति लामो दृष्टिकोण भएन भने हामीले छोटो मात्रै बाटो हेऱ्यो, 5 वर्षको मात्रै कार्यकाल हेऱ्यो भने कतिपय कुराहरू पछि गएर विशृङ्खल हुने डर हुँदो रहेछ क्या, लिङ्क नहुने डर हुन्छ। त्यसैले बाटो देख्ने र राम्रो कुरा रहेछ भने अरूले पनि पछ्याउँछन्। किन मलाई आफैलाई अनुभव छ, हामीले 2051-52देखि सुरु गरेका राम्रा कार्यक्रमहरू अहिले आजसम्म निरन्तर छ नि।
कामहरू स्टिल कसैले पनि हो
त्यसैले हामीले गर्ने काम चाहिँ म आफू संलग्न हुँदा चाहे त्यो योजना आयोगमा होस्, राष्ट्र ब्याङ्कमा होस्, ती कामहरू चाहिँ तिनीहरू मेरिटमा हुन्छन्। तिनीहरूको कार्यान्वयन चाहिँ सरकार फेरिउन्, पार्टीहरू फेरिउन्, प्रणाली फेरियोस् अथवा चाहिँ राजनीतिक प्रणाली नै तिनवटा आइसक्यो यो बिचमा, बदलिएका छैन।
आइसक्यो त
त्यसैले यस्ता काम गरौँ जुन अब अहिले 25 वर्षको कुरा गऱ्यो भने यिनीहरू त एकदलीय अथवा चाहिँ अधिनायकवादी हुने हो कि भने त्यो होइन।
कब्जा गरेर
25 वर्षको राम्रो रोडम्याप बनाइदियो भने जुन पार्टी पनि त्यसमा कुदे हुन्छ। हामीले बनाइदिएको विकासको हाइवेमा जो कुदे पनि हुन्छ।
त्यही रोडमा हिँड्नु हो।
त्यसरी सोच्ने गरेको छ। त्यसले गर्दाखेरि एउटा अत्यन्त दलगत रूपमा भन्दाखेरि पनि अथवा गठबन्धनकै रूपमा भन्दाखेरि पनि समग्र मुलुकको राष्ट्र निर्माणको दृष्टिकोणले अब अहिले 5 वर्ष त चुनावमा चाहिँ कुनै भोट माग्दै हिँड्नु पनि छैन। त्यसो हुनाले सरकारले व्यावसायिक प्रोफेसनल भएर जानुपर्ने बेला छ। त्यसमा जाँदाखेरि चाहिँ अरू धेरै क्षेत्रबाट सहयोग प्राप्त हुन्छ। त्यसले गर्दा अघि तपाईँले भनेको 50% भन्दा बढी उपलब्धि हासिल गर्नलाई कठिन हुँदैन भन्ने मेरो विश्वास हो।
हुन्छ, त्यो उपलब्धि हासिल गर्ने सिटमा समेत पनि तपाईँलाई देख्न पाइयोस्।
हस् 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 हस्, धन्यवाद।
हस्, धन्यवाद।
हस्।
Sponsored by.
Jagdamba premium चक्की आटा।
Godrej refrigerator. मेरो घर गोर्खा इको प्यानलको।